सबै र बाख्रा उकाली लागे, ए गोरेली बाख्रो खोइ भन हौ झम्के माया।
घनघोर जङ्गलमा छ, हेर्न सक्नुहुन्छ।
यो त यस्तै भयो भने पानी त खाइ नै पर्छ।
अनि यो गोबरै गोबर छ, पन्साएर खानु।
गोबर र पन्सार, गोबर चाहिँ नखाने, गोबरलाई अलिक साइड लगाइदियो अनि टक्क यस बाघमा केही निश्चित ठाउँमा।
होइन, बाघ पनि हिँडेको रहेछ है, बाघ पनि मुन्दुम ट्रेल गएछ।
हेलो,
मरे सिद्धि यार। यहाँ चाहिँ यस्तो ठाउँमा आयो, भ्याट्टै मुन्दुम ट्रेलको क्रममा चाहिँ फुलन्देको आमासँग भेट भयो, जम्का भेट त्यो पनि।
चिन्नु भएन मेरो आफ्नो भेट भयो झ्याप्पै। टाइटलै यो हो। तपाईँहरूले त भेट्नु भएको छैन, उता जानु न।
म त हराएँ गाइज, कहाँ आएँ, बाटै हरायो, साथी नि हरायो, बाटो नि हरायो, कहाँ खोलामा आएँ। मुन्दुम ट्रेल हिँडेको मान्छे। अब यो चाहिँ स्वर्गको ढोका बनाएको अरे यो है, यो चाहिँ देश खान्छ मुन्दुम ट्रेलले त देश खान्छ देश।
यो चखेआमा हर्क साम्पाङ जन्मिनु पऱ्यो क्या, अनि एयरपोर्ट बन्छ।
ल हर्क साम्पाङसँग पुर्याइदिनु होला है यो भिडियो। आमामामा मेरो त कस्तो बबाल ठाउँ। लादी फर्किने उकालो आयो। अब यत्रो गर्नु न बस्ने ठाउँ छ न बस्नै पाइयो, यस्तो घनघोर जङ्गलमा बस्ने कुरो नै भएन। चाहिँ म सक्दिनँ जिन्दगीमा, यही रहेछ अन्तिम। चराचुरुङ्गीको आवाज यस्तो अलग्गै मजा छ नि, सारा दुःख पीडाहरू भुलिन्छ यो ठाउँ आउँदाखेरि, आनन्द खुसी। यो भैँसीहरू त यार यस्तो फुलै फुलमा चरिरहेछ यार, भैँसीको पो जिन्दगी स्वर्ग रहेछ। ओहो म त यहीँ बसेँ, मासतिर दाइलाई बस्ने ठाउँ छ भनेको किन आइया मरे आइया। हेलो घोडा। यतिखेर यो चाहिँ हामी खोटाङमा छौँ, यतापट्टि खोटाङ छौँ, उतापट्टि भोजपुर।
के अरे?
यो यताको त्यो पाङ्रो चाहिँ
Good morning, good morning. म कस्तो देखेको छु थाहा भएन होइन, अलि ह्यान्डसम देखिनु पऱ्यो नि यार। यहाँ झ्याल खोल्नु नि हौ दाइ, तपाईँ कस्तो मान्छे यार।
ए मेरो मुला यतातिर खोलिहाल्यो, तिम्रोतिर
गुड मर्निङ, ल गुड मर्निङ। साल्पा सिलिचुङ यात्रा हो यो चाहिँ। आज डे 2 भयो होइन घरदेखिको, मेरो चाहिँ डे 3 भइसक्यो इटहरीदेखिको।
हजुर हजुर, 2 दिन भयो आज। हो।
र गुड मर्निङ, म आरके समर्पण, नेपाली राइडर अनि सुपर हिट नेपाल टिभीमा आउँछ यो भिडियो चाहिँ, किनभने यो म्याटर करता होइन होइन के कसो हो। अनि गुड मर्निङ भन्नु न यार,
ओहो, hello everyone, good morning.
उठेर यार जुरुक्कै।
Good morning.
Ready हो?
मेरो सब प्याकेज रेडी भयो है। तपाईँ यसलाई त म धुम्का डराउने
आइफोन बाँकी छ र मेरो पनि रेडी छ, यता फ्ल्याग रेडी छ, एउटा सेटअप यो छ, एउटा यो छ, अनि डिजाइ माइक छ, यतापट्टि अर्को पनि छ गुरिला प्याड ट्राइपड, अनि यो ब्याग रेडी छ। यतापट्टि के भन्छ यसलाई, प्यारी,
प्यारी होइन, उड्ने छ।
अनि त्यस पछाडि चिल क्यामेरा हो। अनि म कस्तो देखेछु है
ब्युटिफुल।
क्यापमा?
ए अँ, ह्यान्डसम क्यापमा।
ब्युटिफुल भन्नुहुन्छ यार, यत्रो दारी मुठे देखिदेखि यार।
आमै, अनि भाइको कपाल छ नि त बहिनीको जस्तो।
ल वास्तवमा भन्न खोजेको कुरो के हो भने यति बेला 6 बजेर ठ्याक्कै 31 मिनट भइसक्यो होइन। आज कति गते त भन्दाखेरि 81 सालको साउन 21 गते मन्डे भनेको अगस्त 5 2024 को दिन चाहिँ मुन्दुम ट्रेलको यात्रा हुँदैछ। बिहानै 4 बजेदेखि चाहिँ बाहिरको मौसम कतिखेर खुल्छ कतिखेर खुल्छ चाहिँ चिल क्यामेरा हानेर चाहिँ यात्रा सुरु गरौँ भनेको फिटिकै यो दाइले यार।
मलाई के भन्नु भने दर्शक पनि म झुटो बोल्न आउँदैन, म अलिक ठेट नेपाली बोल्ने मान्छे, अलिक चिप्ले पनि घस्दिनँ कि। म हिँडेको बेला, नेपाली राइडर हिँडेको बेला जहाँ तै चाहिँ लकी हुन्छ, मौसमलाई बवाल कुद्छ भनेर उसको सङ्गत गरेर हिँडेको। अब हेरौँ आउने दिन कस्तो हुन्छ। टोटल्ली तिनीहरू यस्तै बित्यो भने त यो मान्छेसँग अब खै यात्रा नेक्स्ट हुँदै हुँदैन नि। हामी एक हप्ता हिँड्दैछौँ उसँग, तर कुनै न कुनै दिन खुलो भने फेरि चाहिँ बवालै हुन्छ।
तर पानी पर्दैन, पानी पर्दैन। आज यहाँको चिल क्यामेरा हान्न नपाए पनि
के छ त्यसो भने रेनकोट प्लास्टिक नपाएको यहीँ छोडिदिउँ।
नबोक्दा पनि हुन्छ, तर अलिकति हावाले हान्न सक्छ, त्यो भएर। तर पानी पर्दैन। इनकेस अब 7 बज्न आँटिसकेर पनि 6:30 भयो होइन, 6:32 भइसक्यो, खुलेन मौसम भने हामी यहाँदेखि यसै लाग्छौँ। एक लट कुहिरोको पनि त हेर्नु पऱ्यो नि त भ्यू होइन, कुहिरो भित्रैबाट चिल क्यामेरा उडाउने सरल लाग्ने हो, अनि पछि घुर्दा फेरि उडाउला नि होइन।
अब लागौँ हुँदै।
ल ल,
ब्युटिफुल भ्यू। यहाँ बुढीहरूले चाय ल्याइन्, ए तातो पानी हो यो। र अब त्यही तातो पानी कस्तो देखियो सिन हेर्नु त, यस्तो चिसोमा टक्क।
राम्रो देखाएको छ एकदम ब्युटिफुल देखाएको छ।
वाह, Beautiful नभन्नु न यार, कपाल पाल्ने बित्तिकै ब्युटिफुल भइहाल्छ।
Yes, I like must. ए होइन, भ्यू त ब्युटिफुल हो त नि, के भ्यूलाई ह्यान्डसम भन्ने हो? मलाई मान्छे जोरी नखजाइ म
यस्तो सर हेर्नु त, यहीँदेखिको यस्तो सिन देखिन थाल्यो।
चखेवा हेर्नु ल, चखेवा हेर्नु त ल कस्तो छ।
ल हेर्नु त चखेवा, हजुर कस्तो बवाल देखियो
How is this चखेवा guys, how is this?
यहीँदेखिको यस्तो।
तपाईँहरूलाई भन्न चाहन्छु चखेवाको मिनिङ इन नेपाली भन्नुहोस् त। चखेवा, चखेवा त्यत्तिकै राम्रो छ। चखेवा भनेको फरेवा भनेर बुझ्छौँ हामी होइन? अनि how beautiful bird चखेवा, त्यसैले ठाउँ पनि sure it must be beautiful.
अनि साथीहरूले
Insult चाहिँ नभन्नु है, जस्ट जो अब भनिँदैन।
मलाई यहाँ हेर्नु त, यहाँ दारीको तारिफ गरेको हो कि के गरेको हो साथीहरूले होइन?
दारीको तारिफै गरेको,
दारीको तारिफै हो।
हामी
दारी मायाको फुलबारी जुगा।
नमस्ते सबैलाई, स्वागत छ। म आरके समर्पण, सुपरहिट नेपाली टिभी अनि नेपाली राइडर युट्युब च्यानलबाट। जुन यो मुन्दुम ट्रेल, मुन्दुम पदमार्ग जुन देखिराख्नु भएको छ, आज चाहिँ हाम्रो यो पैदल मार्गको पहिलो दिन हो। जुन ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो गेटभन्दा उता गइसके पछाडि हामी पाँचथर, ए पाँचथर होइन के भन्छ यसलाई, के अरे यो उतापट्टिको खोटाङ चाहिँ है, यो गेट देखिराख्नु भएको छ। गेटभन्दा उता कटिसके पछाडि हामी खोटाङ प्रवेश गर्छौँ। खोटाङ हलेसी हुँदै काठमाडौँ जाने बाटो हो यो, भोजपुरबाट सर्टकट बाटो यो हो भने हामी चाहिँ ठ्याक्कै भोजपुरमा छौँ। अब यहाँदेखिको चाहिँ यो डाँडो हुँदै यहाँदेखिको पैदल मार्ग सुरु हुन्छ जुन मुन्दुम ट्रेल। र यसको चाहिँ 2025 2025मा चाहिँ मुन्दुम ट्रेलको चाहिँ जुन एउटा भ्रमण वर्षको रूपमा चाहिँ आयोजना गरिँदैछ र धेरै नै देश तथा विदेशबाट चाहिँ यो ठाउँमा चाहिँ पैदल मार्गीहरू यो मुन्दुम ट्रेलमा चाहिँ भ्रमण गर्न आउनेछन्। यसमा चाहिँ समितिले पनि विशेष त्यही किसिमले चाहिँ प्रोसेसहरू अगाडि बढाइराखेको कुरा नि हामीले सुन्नमा पाएका छौँ। कस्तो छ अब मेरो पनि पहिलो यात्रा हो र यस्तो हाई अल्टिच्युडमा चाहिँ म अहिलेसम्म गएको थिइनँ र हामी यतिखेर चाहिँ लगभग हाइट भनेको चाहिँ हामी 2362 मिटरको हाइटमा छौँ यतिखेर हामी 2362, यानि कि हिजो लेकगुवामा हामी कति थियौँ, 200 कति थियौँ, 230 समथिङमा थियौँ लेकगुवामा खाना खाँदाखेरि पनि। यहाँ भनेको 2300मा आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी पैदल मार्ग सुरु हुनेछ। भिडियो एकदम बस बबाल बबाल आउनेछ, हेर्नुहोला।
च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला, सुपरहिट नेपाली टिभी अनि नेपाली राइडर सब्सक्राइब गर्नुहोला। कस्तो लाग्छ र तपाईँहरूलाई भन्न मन लागेको कुराहरू केही छ भने त्यो पनि भन्न सक्नुहुन्छ भने अब चाहिँ हामी लाग्छौँ। ल है, मुन्धुम ट्रेल स्टार्ट भइसक्यो। यही बाटो हो। अब हिँड्दै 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 लाग्यो बाटो। अब यो चाहिँ मेरो जीवनकै सबैभन्दा लामो हिँडाइ पैदल। पहिले पाथिभरा जाँदाखेरि नि हिँडेर गएको थिएँ, त्यतिखेर त अब 3 दिन कि कति लाग्थ्यो। अब यहाँ चाहिँ 5-6 दिनसम्म लगातार हिँड्नुपर्ने छ। यसरी यस्तो दृश्य निहाल्दै निहाल्दै ला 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 गोर्ली ला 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 तिमीहरूको झ्याम्ली झ्याम्ली बाख्रा त यहाँ पो रहेछ त।
गोर्ली बाख्रो खोइ भन हौ,
झम्के गुलेली स्टार्ट।
सबै र बाख्रा उकाली लागे, ए गोर्ली बाख्रो खोइ भन हौ झम्के मायालु, ए झम्के गुलेली सरी।
झम्के गुलेली
अनि त्यहाँबाट अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ पै भन हौ झम्के मायालु।
घोर्ली बाख्रा यहीँ रहेछ दाइ, घोर्ली बाख्रा।
दर्शक पनि हल्का रमाइलो मात्रै यहाँ अन्यथा नलिनु होला।
ला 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 कति राम्रो बाख्राहरू। अनि यस्तो जडीबुटी खाएको खसीको चाहिँ खुट्टाको सुप खाएपछि त होइन
सिलिचोङ कसरी चढ्न नसकिएला हौ दर्शकवृन्द।
बाख्रा त तरिरहेको रहेछ नि। हेर्नु त यी तल पोखरीहरू देखिन थाले। हामी यहीँनिरदेखि स्टार्ट गरेको, अहिले नै यस्तो सिन देखिन थाल्यो। लु दाइ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै इन्ट्रेस्टिङ।
हामी जस्ट 5 मिनट पनि हिँडेको छैन, यहीँदेखिको हिँडेर आएको। मैले तपाईँलाई म लक्की छु, मसँग हिँडेपछि टेन्सन नगर्नु भनेको थिएँ तिन।
हो एकदम RK Sampark is always lucky, त्यसैले म उसको सधैँ फलो गरिरहनेछु।
अनि मैले ड्रोन उडाउनलाई खुल्छ, टेन्सन नगर्नु मैले भनेको थिइनँ।
यस्तो मौसमले चाहिँ सधैँ साथ दियोस् है।
अहिले हेर्नु त उडाउने बित्तिकै पुरै ढाकिसक्यो।
म पनि यहाँको अगाडि चाहिँ नि झुकेँ, अब सकिनँ मैले, हार खाएँ हजुर।
दाइ यो के हो?
ओ हेलिप्याड मयुङमा एक सरी चखेवामा
हेलिप्याड भनेपछि चखेवामा हेलिकप्टरमा नै आउन सक्छन्।
आउन सक्छ एकदम एकदम एकदम। यो त ब्युटिफुल ठाउँमा हेलिकप्टर होइन, यहाँ एयरपोर्ट बन्नुपर्छ।
आहा वाह, साँच्चै यहाँ एयरपोर्ट बन्यो भने त है, एयरपोर्ट बन्यो भने त देश खान्छ।
अनि
मुन्दुम ट्रेलले त देश खान्छ, देश।
यो चखेवामा हर्क साम्पाङ जन्मिनु पऱ्यो क्या, अनि एयरपोर्ट बन्छ।
ल हर्क साम्पाङसँग पुर्याइदिनु होला है यो भिडियो। मेरो आदरणीय दाइले केही रिक्वेस्ट गरिहाल्नुभयो हर्क साम्पाङलाई है।
नभए अरूले पहल गर्ने रहन्छन् खोइ।
गर्दैन, यहाँनिर बस्ने ठाउँ पनि रहेछ, बबाल दामी। हर्क साम्पाङ चाहियो भन्नुहुन्थ्यो, हर्क साम्पाङ राई यहाँ हेर्नु त,
आइसक्नु भएको छ
हर्क राज
अर्को रास्ता उसको पनि हो नि।
कमाङ होइन काङमाङ राई अरे। उहाँ चाहिँ हर्क साम्पाङ राई, उहाँ चाहिँ हर्क काङमाङ राई हुनुहुँदो रहेछ। स्वर्गीय हर्क काङमाङ राईको स्मृतिमा चाहिँ यहाँनिर मुन्दुम पदमार्गीलाई रेस्ट गर्नलाई सजिलो होस् भनेर बनाइएको रहेछ यस्तै। तर अलिकति अर्ग्यानिक खालको यस्तै यस्तै टहराहरू चाहिँ बनाउने हो भने अझै सुनमा सुगन्ध हुने थियो यो ठाउँमा होइन। अब
गोरली बाख्रो खै भन हौ
हौ साथीहरू त यहाँ आइपुग्नु भएछ त यार
सामनार इन्ट्री भयो राजाको। अब
है, गलियो।
हो गलियो नि, गलेर एक झमटको बसाइ।
वाह साथीहरू, हामी कहीँ माथि पुगेका छैनौँ। अघिको जुन ड्रोन उडाएको क्लिप यहीँनिर छौँ। आम्मामा, यहीँदेखिको यस्तो सुरु भयो। मेमोरी कार्ड त म यहीँ माथितिर पुग्दै फुल गर्छु जस्तो छ, त्यही पनि केही छैन, हामी रमाइलो गर्दै जाउँ न होइन। दृश्य निहालौँ सर यस्तो डाँडा डाँडा हिँड्दै।
ल रमाइलो छ नि होइन? बबाल छ नि?
ठिक छ।
हामी डाँडा चढेर फेरि ओह्रालो झर्दैछौँ। खासमा यतै सर्टकट पनि आउन सकिन्थ्यो। हामीले चाहिँ अब ट्रेलको तपाईँहरूलाई भिडियो मार्फत देखाउनको लागि हिँड्दैछौँ नि त, त्यो भएर यताबाट घामले पनि हानिरहेछ। लक्की मान्छेमा त्यसै भनिरहेको छु त। दाइहरू अगाडि गइसक्नुभयो। सुन्दर पार्क बनाइएको रहेछ यहाँ चाहिँ।
चलो भाइ चलो,
मलाई हल्लाइदिनु न।
मलाई हल्लायो मचाउन यहाँ हल्लाए त कहाँ भयो
होइन, म यसरी हल्लाएको राम्रो देखिन्छ क्या।
यो मान्छे चिया केटाकेटीलाई बच्चालाई पो हलाउँछ जान्दैन हो त्यहाँबाट मचाउन
तान्नु त आवाज पछाडि तान्नु, त्यता तान्नु, अझै तान्नु, तान्नु न तान्नु, एकछिन है तान्नु।
मरेछ अहिले तल आएर पार कट्नलाई
छोडिदिनु, ठेल्दिनु, ठेल्नु, ठेल्नु न,
ठेल्छु।
ठेल्नु। अब कसरी रोक्नु? ए कसरी रोक्नु? ए रोक्नु न यार। अरे मरे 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 मरे।
तिमीलाई त कति तडपाउँछु म,
ए जुत्ता च्यातिन्छ क्या अब।
मलाई त उल्टी आउला जस्तो पो त यहाँ त चल्छ।
रिङ्गटा लाग्दो रहेछ नि त, धेरै भयो नि त नखेलेको। ल एकचोटि ये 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 वुहू! ये वुहू!
फर्कायो भाइले फर्कायो।
ये माछाले यो चट्टै कुदेर भयो भने अनि मरिन्छ। यस्तोको त भरोसा हुँदैन नि त।
फलामको त दुईजना तिनजना बस्नु आउँछ, तर अब
होइन, यो फक्क उकेर पल्टिन नि सक्छ क्या यो, किनभने नजिक नजिक गएर
यो उठ्यो उठिन होइन, त्यो चाहिँ माथि उठिनु छ।
गाइज म चाहिँ थाकेर यहीँ बसेँ। साथीहरू अगाडि गइसक्नु भएको छ। अनि यहाँनिर ढुङ्गा रहेछ, मजाको आनन्द। एकछिन रेस्ट गरेर अब म अघि बढ्छु।
माथि भैँसी, तल गाई थिए, माथि भैँसी। हैया जिन्दगीमा गाह्रो छ होइन त। आनन्द हेर्नु न यो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could.
दाइ यो के घाँस हो यो?
यो घाँस होइन, यो अल्लो चाहिँ यो हो खासमा।
सिस्नो हो त? अल्लो, सिस्नो अल्लो।
यो सिस्नो होइन, अल्लो हो।
ए पोल्छ कि पोल्दैन?
यसबाट यसले त मार्छ नि,
अबुई मार्छ नै।
मार्छ।
लु भयो त्यसो भने त यार। हत्तेरिकाले हिँड्दैछौँ हिँड्दैछौँ, यति राम्रो सम्म सम्म परेको बाटो छ, लगभग लगभग करिम करिम उकालो। र यहाँ चाहिँ तुवालोले घरि ढाक्छ घरि के है।
तुवालो होइन भाइ, हुस्सु।
हुस्सु भन्छ, हुस्सु र तुवालोमा फरक छ दाइ।
कहाँ तुवालो भन्छ त अनि घाम लाग्दा लाग्ने तुवालो हो नि त, यो त हुस्सु हो।
कति राम्रो देख, घाम लाग्दा लाग्ने चाहिँ तुवालो, यो चाहिँ हुस्सु हो, हुस्सु र कुहिरो।
हुस्सु र कुहिरो भन्छ नि।
ए लु यात्राले यस्तै नयाँ नयाँ कुरो सिकाउँछ। मैले यो चाहिँ
पानी खाने तल भेटिरहेको भाइ पनि
ओह्रालो जाने हो र हामी।
होइन।
वाह, लौरो चाहिँ मैले बाटामा भेटाएको। तिर्खा मर्ने गरी लागेको थिएँ। यहाँ ठुलो पोखरी भेटियो भेट्न चाहिँ। अब यो पोखरीमा अब त्यतैबाट त होइन, बाटो त यता उँभो जानेछ, बाटो चाहिँ यता उँभो जान्छ, पोखरी चाहिँ यता तल छ। के गरौँ गरौँ भइरहेछ खासमा। यहाँ पानीको पनि व्यवस्था गर्ने भने चाहिँ राम्रो हुने रहेछ यहाँ। ए नमस्ते नमस्ते, के नाम हजुरको?
कहाँसम्म हिँड्नुभयो?
मित्रबहादुर यहाँ त गोठ यता छ तल भुजेल
मित्रबहादुर के? ए
के गोठ छ दाजु?
भेडा गोठ।
कति गोठ माउ पाल्नु भएको छ?
मेरो सबै गरी छ 50-55 जति।
55।
यता मुनि पर
यता कहाँ पुगेर आउनुभयो?
घर यता।
घर यता?
हजुर, यो मुनि गाउँ छ त आउँदा
यता नि गाउँ छ? यो तल कत्रो छ पोखरी यहाँ मुनि?
ठुलै छ यो मलुवा पोखरी।
के पोखरी हो खास यो? मल्ल पोखरी हो यो?
हजुर,
यति हाल्दैन नि भिडियो। यता ऊ पनि छ अरू पोखरी?
उँभो तल माथि हाँस पोखरी
ए त्यसो भए त यो पोखरी एमएमसीले कति हालेछ त?
जल्लाको जलजाले उयोबाट देख्छौ त्यहाँ
मलुवा पोखरी दाइ लास्टै यहाँ तिर्खा लागेको दाइ होइन, यहाँ पानी खाने।
त्यो धारा छ यहीँ।
ए यही छ? आम्मामामा कति भाग्यमानी के, तपाईँ अघि भेटिनु पर्थ्यो नि दाइ यार।
हजुर,
यहाँ गाउँको दाइ भेटिने बित्तिकै पानी पनि भेटियो। हेर्नु त दाइ त साह्रै भाग्यमानी हुनुहुन्छ है क्या दाइ। कसो छ प्रगति?
ठिकै छ।
ठिकै छ प्रगति
हजुर, यो खाना लाउनलाई खाएको छैन,
है?
भयो त्यति त्यति
त्यति हजुर राम्रै।
भेडा पालन यताउता राम्रै छ। ए ल पोखरी, ए पोखरी
आज घर गएर आउनुभयो?
हजुर,
मलुवा पोखरी आइपुग्यो हामी फाइनली मलुवा पोखरी आइपुग्यो। हाम्रो मित्रबहादुर दाइसँग भेट्यो र यहाँ पानी हेर्नु त यहीँनिर नजिकै रहेछ पानी।
सुपर हिट हाँसो पानी लागेर
आमामामामा
हाँसो अमिलो भयो।
आमामामा, हामी त यहाँ तल किरा परेको त्यो पानी खान आँटेको थियौँ, यो पानी खाँदा त कहाँ म त अमृत खाए जस्तो लाग्यो यार, कसम।
गोबर पन्साएर खायो नि हो झन् नि।
गोबर पन्साएर झन्डै खाइएको थियो, किनभने मर्नुभन्दा
आलको पानी जमेको।
अँ अँ हुरुक्कै भयो दाइ तिर्खाले।
तल जमेको किरा किरा थिए।
अनि
यो यहाँको ठिक छ पानी खाने, यहाँ त उतो उम्लेको भने त उहाँ त्यत्रो पानी आउँछ।
ऐ ड्रोन छिटो ड्रोन
अब यो हो र
त्यो ढुङ्गा नि
गाई बस्तु नि राम्रो छिटो ल गाई
लु यार, लु यार, यो त ड्रोनले खिचौँ ल। हामी 3 किलोमिटर माथि मलुवा पोखरी भन्ने ठाउँमा आइपुग्यो।
चिजहरू पनि रहन्छ र हामीलाई चाहिँ दाइले हामीलाई आरू ल्याएको रहेछ गाउँबाट र दाइले हामीलाई दिँदै हुनुहुन्छ।
हामी भोकले हुरुक्कै भएको बेलामा दाइले चाहिँ
दुईजना भन्नु त सबै दिनुभयो
खानु न भोक लागेको होला, साह्रो
होइन होइन
भने हामी त मर्ने गरी भयो
मिठो त छैन होला।
त्यसो नगरौँ दाइ, तपाईँले घरमा नानीहरूलाई यसो
होइन होइन, घर यता घरबाट चाहिँ आएको म।
घरमा होइन, घरबाट चाहिँ ल्याएको नि।
हो। अनि तपाईँ के खानुहुन्छ दाइ?
यो कुचेको रहेछ छ नि, छ
तपाईँलाई पनि चाहियो नि त, छ खानेकुरा? ए ल दाइलाई धेरै धन्यवाद।
कुचेको रहेछ।
कति मिठो,
यो केही छैन, अब भोकले मर्ने बेला भएको बेला हेर त।
हुन्छ ल,
अनि म यसै पनि भाग्यमानी मान्छे त्यसै भन्छु त होइन। ल दाइ है,
भोको बेला
हस् हस् हस्।
के नाम फेरि भन्नु त?
कति मिठो
मित्रबहादुर भुजेल मेरो।
मित्रबहादुर भुजेल।
हजुर,
यो भेडाहरू बेच्नुहुन्छ कि हुन्न?
बेच्छु,
यतातिर कहाँ कहाँबाट आउनुहुन्छ?
यही गाउँतिरैको लान्छ त्यो।
गाउँतिरैकोले।
हजुर
लु तपाईँको नम्बर पनि भनिदिइराख्नु, भेडाको यसो के पाठा चाहिए, माउ चाहिए।
हजुर, मेरो 98 11 98 11 0 9 9 6 13।
9963।
हजुर, मित्रबहादुर भुजेल।
नाम हजुरको? मित्रबहादुर। साह्रै राम्रो दाइ हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ लु एउटा भिडियो सेल्फी खिच्छु दाइसँग, भिडियो सेल्फी एउटा हामी फोटो खिच्छौँ र दाइले दिएको आरू धोरै ल्याउनु भएको त हो नि होइन? ए धुँदा नि हुन्छ।
हुन्छ त नि।
ल राम्रोसँग जानु होला है त दादा।
हस् हस् हस्।
ल मलुवा पोखरीमा आइज आइज ल, के भन्छ गाईलाई?
नि आइज।
भोकको बेला त कति मिठो भयो त है, आलु मिठो पनि छ वास्तवमा।
होइन ए दस उ त पानी उम्लेको क्या
बेकासी आलु जस्तै रहेछ गुलियो। यतिखेर ठ्याक्कै 10 बजेर 15 मिनट भयो। हामी चाहिँ मलुवा पोखरीको सुन्दर दृश्य निहालेर अगाडि बढ्दैछौँ। अब हेरौँ कति बेरमा चाहिँ पुगिन्छ खाना खाने ठाउँमा। तपाईँहरूलाई म बताउँछु। ठाउँ ठाउँमा यस्तो ढुङ्गाहरू ल्याएको छ। यो ठाउँमा ढुङ्गै छैन, कहाँबाट यत्रो धेरै ढुङ्गा ल्याएको छ? हेर्नु त फुलहरू कस्तो दामी देखिएको। यहीँ माथितिर आएको 200 मिटर जस्तो माथितिर आउँदै यसरी थाकिसक्यो। लखतरान यो दाई खासै हिँड्न नसक्नु हुने रहेछ।
हान्ने हो उल्टो बोल्ने।
बिहे गाईले पनि हेरिरहेछ, कस्तो मुला रहेछ, हामी जतिको नि हिँड्न सक्दैन भन्दा गाईहरूले नि है।
ल मसँग हेरेर देखाउनु नि त आउनु।
हेर्नु त उहाँ हो, हेर्नु। उफ
Come on guys, come on,
come on
come on.
भोक लाग्यो नि त अनि त्यही भएर। योबाट चाहिँ नेपाली राइडरमा आउँछ है, योबाट भ्लग हेर्नु होला। योबाट चाहिँ नेपाल राइडरमा हाल्ने हो, गोप्रोको चाहिँ मेन च्यानलमा हाल्ने हो।
मेन च्यानल रन्का बुझेर रन्का भनेको गर भाइ। अब
रन्का बुढे रन्का, उता ल कस्तो राम्रो फुल यार गाइज, देख्नुहुन्छ क्यामेरामा? कुन फुल हो भन्नु त? के चरी भाङ। त्यो भाङ खायो भने यस्तो बाटो त उकालो त फिल्ली। यहाँनिर चाहिँ हामी यो दलसिंह न धोद्रे भएको ठाउँमा आइपुग्यो। त्यहाँनिर चाहिँ पार्टी छ अनि ढुङ्गाकै टेबल ढुङ्गाकै कुर्सी भएको ठाउँ कटिसक्यो। अब मुटुले चाहिँ अलिक बढी प्रेसरमा चाहिँ लात्ता हाने जस्तो फिल भइरहेछ होइन। यो लोड जति लोड पऱ्यो त्यति मुटुले बढी लात्ताले हान्छ नि त होइन जिन्दगीमा, यस्तो छ।
हेलो,
ओ दाइ को झर हौ त्यहाँ?
यहाँ त बाघ पो छ त यहाँ तल हौ।
बाघ भेट्यो यहाँ?
कडा छ यार उकालो, हट म त सकिनँ है।
आमै यत्रो हुन्छ बाघ होइन रहेछ नि यहाँ मुनि त ओडार रहेछ,
के को भयो
बनझाक्रीको गुफा।
यस्तो मिठो चक्लेट साँचेर खाने भयो, अहिले हराउनु सक्छ।
बल्ल साथीहरू भेटिनु भयो। 12 बज्नलाई 10 मिनट बाँकी छ। साथीहरू भेटिनु भयो, हाम्रो मेरो दाइ हुनुहुन्छ। अनि अत्यन्तै एक गियर लाउँदा पनि पिकअपै लिएन। धन्न सरहरूले चाहिँ चक्लेट दिनु भएर अझ अब एकछिन यहाँ सुतिन्छ ढुङ्गामा।
के गर्नु मेरो भाइ,
दाइको भ्लगको कन्टेन्ट भन्दै म चाहिँ यता बनाउनु पाएँ एकचोटि।
हुन्छ भाइरल हुन्छ है त फेरि।
दाइले गोप्रो चाहिँ स्ट्यान्ड बाई गरेर जबरजस्ती जानी जानी सुतेर गले भन्दै।
जाने जाने यस्तो गरेर म आँटेको छु यार।
यो चाहिँ गलेर हेर्नु के अरे जानी जानी हो भनिदिउँ खालि खालि नाटक छ भनिदिउँ,
अहिले चाहिँ लु बरु म नमस्ते गर्छु बरु, अहिले चाहिँ एक्टिङ होइन।
अहिले भर्खर यहीँ मुनि बसेको 2 मिनट पनि भएको छैन, राम्रो ढुङ्गा देखेर तपाईँ दाइ
खालि नाटक गर्ने हो। लास्ट भाइरल।
राम्रो ढुङ्गा र राम्रो केटी त देख्नै नहुने यार केटाहरूलाई।
बस्नु बस्नु लागिहाल्ने है। के के जाउँ जाउँ बिस्तारै खिच्दै खिच्दै के के एकछिन रहने।
मेरो चाहिँ सरहरूले चाउचाउ ल्याउनु भएको रहेछ। अब यो मसला कहिले नखाने मान्छे आज
यसलाई हाम्रो ठाडो भाषा नेपालीमै प्रष्टसँग गोठालो भाषा यानि कि यो पहाडे भाषामा यसलाई जिप्रा भनिन्छ, जुन यसरी लमक लमक गरेर तन्की र यसले कमलो ठाउँ शरीरको खोजिरहेछ, त्यहाँबाट त्यो गाडीको भागले चुसेर ब्लड लिएर।
त्यो लम्केको होइन हौ दाइ, मुन्धुम टेल कति किलोमिटर छ भनेर नाप्दैछ बित्ता।
ओके, यहाँहरूले त्यो पनि भन्न सक्नुहुन्छ है। यो चाहिँ मैले सुनेअनुसार चाहिँ यसले चाहिँ यो ब्लड लिइसकेपछि यो चाहिँ गर्भवती हुन्छन् अरे यिनी चाहिँ, अनि नानी पाउँछिन् अरे, मैले यति सुनेको छु साइन्समा है।
कसरी
हो होइन कमेन्ट गर्नु होला। कसरी यसरी भनेपछि देखाउन सक्नु मेरो
कसरी गर्भवती हुन्छ नि यार हाम्रो रगत खाँदा?
तर दाइ तपाईँ भोइस लास्टै बोल्ड यार।
हो
मिठो आउँछ भोइस
कसको मेरो
my friend
यो दाइको।
हुन्छ त्यसो भन्नु न, ठिकै छ।
भोइस एकदम खतरा छ नि त दाइ।
भोइस चाहिँ छ। अब भ्लगिङको चाहिँ के हो कता हो
मलाई प्रायः के भन्नुहुन्छ भने नि, तपाईँ त्यो फुटबल गेममा गएर बोल्नु दाइ
सेयर गर्नु न तपाईँहरू त चाउचाउ।
अलिकति यति गरेपछि त फुटबल राइटर सर्च गरेर पक्कै हेर्नुहुन्छ हौ तपाईँहरूले।
पाइला देख्न सक्नुहुन्छ, के को पाइला हेर्नु होला,
हामी कन्टिन्यू उकाली चढ्ने क्रममै छौँ र दर्शकवृन्द, यो हामीले स्थानीय यहाँ सोधेअनुसार यो मार्गमा यस भूभागमा केही निश्चित ठाउँमा बाघ पनि लाग्छ अरे भन्ने कुरा हामीलाई सुनाउनु भएको थियो।
बाघको पाइला, बाघको पाइला भेट्यो है। बाघ पनि हिँडेको रहेछ है। बाघ पनि मुन्धुम ट्रेल गएछ।
र यहाँ हामीले भर्खरै मात्रै बाघको पाइला हामीले देखाएका छौँ।
साथीहरूलाई चाउचाउ दिएर साह्रै ठुलो धर्म गर्नुभयो यार। अब हामी निरन्तर अगाडि नै बढिरहेछौँ।
बाघको पाइला।
म चाहिँ सासबाट यस्तो भयो, एकदम मात्रै गाह्रो भयो यार। यति जाब यो यहाँको स्थानीयवासीलाई जम्मा 1 घन्टाको बाटो छ, हामीलाई 3-4 घन्टा लाग्यो, 3 घन्टा लाग्छ। यहीँनिर गाह्रो भइसक्यो मलाई अत्यन्तै, खुट्टा दुखेर। अब म त यहाँ अगाडि खाना खाने ठाउँ छ अरे कता हो, त्यहीँ खाना खाएर सुत्ने, अनि भोलि फेरि अर्को ठाउँ पुग्ने, पर्सि अर्को ठाउँ। बरु जान मात्रै 6 दिन लगाम जस्तो भइसक्यो, गाह्रो भयो मलाई त लास्ट। यहाँ बस्ने ठाउँ रहेछ, बस्नु पर्यो। बस्ने ठाउँ चाहिँ प्रशस्तै छ र मात्रै हो। त्यो अगाडि गइसक्नुभयो, मेरो हिँड्ने बानी छैन नि त। बाइकमै कुदेको धेरै भइसक्यो, 16-17 वर्ष भइसक्यो, अनि काम नगरेको पनि त्यति नै भइसक्यो। भने पछाडि अति गाह्रो भयो म त, खुट्टा सुट्टा दुखेर यस्तो। साथीहरू अगाडि गइसक्नु लास्ट। अब त यो 2-4वटा भ्रमण चाहिँ गाह्रो पर्ने हो। अब यहाँ त जानु छ, तपाईँहरूलाई त राम्रो राम्रो सिनहरू देखाउनु छ, बबाल दामी दामी हेर्नु त। लाली गुराँसहरू पाउँछ, सबै घारी लाली गुराँसको हो। गुराँस फुल्ने समयमा बबाल गुराँस घारी पाइन्छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यो हेर्नु फुलहरू कति राम्रो फुलहरू, त्यस्तो फुलहरू, वाह, यस्तो फुलको दृश्य निहाल्दै निहाल्दै अगाडि बढ्दैछौँ होइन, दामी। र यो झ्याउहरू के के को झाडीहरू रुखहरू छ साथीहरू। ए कहाँ पुग्नुभयो, धन्न चाउचाउ दिनुभयो र केही सास आइरहेछ। अघि त फत्रा फत्रा ती लम्पसार पर्नु जस्तो भइसकेको थियो मलाई त, हिँड्न नसकेर। र पनि जानु छ गन्तव्यमा त तपाईँहरूलाई भिडियो देखाउनु छ। दलसिंह भन्ने ठाउँमा छौँ, जसको हाइट चाहिँ 2662 मिटर हाइटमा आइसक्यो। अब धोद्रे भनेको 5.5 किलोमिटर हामी गएर खाना खाने यहीँ हो, अझै 3 घन्टा लाग्छ अरे होइन, भनेपछि अझै 3 घन्टा लाग्छ। यतिखेर घडीमा 12:35 भइसक्यो। हाँस पोखरी भनेको 14 किलोमिटर 6 घन्टा लाग्छ। अब गएर हामी बस्ने हाँस पोखरी हुनसक्छ अथवा कहाँ हुन्छ, हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। टाइम पनि भनिराखेका छौँ, हेर्नुहोला। यो दलसिंह यहाँनिर किराँत मुन्धुममा आधारित यो एउटा प्रतिमा बनाइएको छ। अनि यहाँ पार्टी पनि रहेको छ। ठुलै पानी पऱ्यो भने यहाँ रेस्ट गर्न सकिन्छ। आफ्नै खानेकुराहरू छ भने यहाँ खाएर बस्न सकियो। मुन्धुम ट्रेल अझै अगाडि यहाँदेखि यसरी। मरे यार म त।
रमाइलो गर्न हिँडेको हुन त यस्तो हिँड्ने बानी नभएर दिमाग खराब भयो। यो चाउचाउको खोलमा यहाँ पानी खानु भनेर बोकेको गाई आयो मरे सिद्धि यार, सिद्धि पाता कटी खाएर आइए मरे मरे मरे। यहाँ हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ कहाँ जानुभयो सब अगाडि गइसक्नुभयो। भोकले मर्ने बेला भयो, कस्तो साह्रो भोक लागेको यार। जिन्दगीमा भोकको महत्त्व बुझिने रहेछ क्या यसरी होइन। धेरै कुराको सिप ज्ञान लिन सकिन्छ यो मुन्धुम ट्रेलबाट। किनभने कति मान्छेहरू खाऊ बाबा खाऊ भनेर परिपञ्चा बनाएर दिँदा नि नाइ खान्न भनेर ठुस्किन्छन् होइन। त्यसमा चाहिँ हामीले यहाँबाट भोकको महत्त्व बुझिने रहेछ। घनघोर जङ्गलमा छ, हेर्न सक्नुहुन्छ एक्लै घनघोर जङ्गलमा। ऊ तल दाइ दर्सिन ढुङ्गा, दर्सिन ढुङ्गा यो त बिक्री पो हुन्छ त यो त।
ब्याट्री पनि हो यसमा।
होइन रिमोट छ ठुलो छ।
तर गरम मात्रै हुने रहेछ नि त यो चाहिँ।
त्यो तान्न मिल्छ यो आउँदैन।
त्यो चाउचाउको अलिअलि थियो, यसरी खाँदैछु। भोकको महत्त्व त यहाँ थाहा हुँदो रहेछ नि त।
तर गरम रहेछ नि त यो।
यो त बोक्ने
यो फोल्डिङ हुँदैन,
दाइ क्यामेरा यहीँ
तान्न मिल्छ त, जति लामो हुन्छ।
तानिएन त।
कसरी मलाई आउँदै त आएन दाइ, अब के गर्ने
तल होइन हौ, माथि टुप्पाबाट
दाइ? यहाँ बोतलमा खानुभएको हुन्थ्यो नि त, यहाँ थियो नि बोतल।
यो त्यो धमिलो नै आउँछ त, त्यो एउटा त फोहोर झार
होइन हुन्छ।
त्यो लगाएको थियो त।
लगाएको हामीले वास्तवमा।
नभए नै आउँछ।
धमिलो आउँछ। यो बोतलबाट खान्न अनि यसरी थप्नु पऱ्यो,
धोतो लगाउँदाखेरि चाहिँ त्यसले रोक्छ क्या गेगरहरू।
झारले रोक्दो रहेछ।
यहाँ भरियो छ होला है।
नहल्लाइकन खानु
हो त पात लाउँदा चाहिँ त्यो गेगर चाहिँ पातमा रोकिन्छ अनि पानी मात्रै चुन्छ।
हामीले झारसार हालिवरी भरेको
हो झार लाएर टेक्निक चाहिँ सही हो यार।
फिल्टर गर्नुपर्छ नि हौ तपाईँले। ल
खानु न मजाले खानु, थप्नुपर्छ।
त्यो पानी त किन खाऊँ न,
यही पानी त हो नि अझै 3 घन्टा लाग्छ होला।
धतुरोलाई मात्रै 3 घन्टा 2 घन्टा 3।
म 10 रुपियाँ भात खानु भ्याइँदैन, छुसु हिँड्ने जाउँ त, जाउँ, यसरी बसेर पुग्दैन नि, आनन्दले हिँड्ने, सुई सुई हिँडिरहने हो।
लु दामी काम।
यहाँनिर पानी खाइयो, अलि सासलाई बढाइयो। अब अगाडि बढ्दैछौँ हामी।
अगाडि धोद्रे कि के भन्ने ठाउँ आउँछ अरे। खाना खाने ठाउँमा चाहिँ अब खासै खाना पाइँदैन भन्ने कुरा आयो। 1 बजेर 6 मिनट भइसक्यो। अब खाना पाए खाना खान्छौँ, नत्र भने हामी अझै बास बस्ने ठाउँमा 6 घन्टा मजाले लाग्छ अरे। त्यही भएर हामी लगातार अगाडि बढ्छौँ। तर मौसमले चाहिँ यति बवाल साथ दिएको छ, यस्तो फिल भइरहेछ कि अहिले त्यो हुरिक हिरिक भएको बेला चाहिँ म सक्दिनँ जिन्दगीमा, यही रहेछ अन्तिम जस्तो फिल हुने। फेरि यहाँ बसेपछि पानी खाएपछि फेरि सास आउँछ। यसरी नै अघि बढिरहेको छ यात्रा। आमामामा हेर त कस्तो बवाल ठाउँ। ल आमामामा बवाल। ल अनाकन्टार घारी। आमामामा कस्तो डेन्जर रहेछ अरे यहाँ त। पानी पर्दा त बाढी नै आउने रहेछ नि त। हट। साथीहरू अगाडि गइसक्नुभयो। अनाकन्टार जङ्गल आयो, एकदम डेन्जर। पानी झरेको रहेछ, सरक सरक भालु आयो जस्तो लाग्यो म त। भालु पनि आउँछ, एकदम डेन्जर। हेर्नु त कस्तो छ जङ्गल। लु हेर्नु, हेर्नु जङ्गल, लु हेर्नु है जङ्गल। ल
धेरै
हेर्नु न, यो यसले नाप्दैछ हरामी, यसलाई त नि म
चप्पलमा जाउँ त अब।
जुकै जुकै। यो के ठाउँमा आइपुग्यो हामी?
यो त के हो के हो लेखने
लेक
लेक आइपुग्यो। यहाँ पानी परेर चाहिँ साथीहरूलाई पनि भेटाएँ मैले। अनि यसरी लखतरान आजको सबैभन्दा बर गोरु चाहिँ मै भएँ।
बर्गरु छिटो कुद्छ, छिटो हिँड्छ, बुढो मान्छे बिस्तारै हिँड्छ, तर बेलुका भेटाउनु त बर्गरलाई म नि भेटाउँछु।
एकदमसँगले गाह्रो भयो।
बर्गरको तागत छ अहिले।
अब यहाँहरूलाई भिडियो त देखाउनु पर्यो होइन, यहाँको जुन सिन बिचरा यो गाई भिज्यो यार, हामी आएर हो कि पानी रहेछ यहाँनिर व्यवस्था। गाईलाई पनि पोखरीहरू, यहाँ त तल पोखरी पनि रहेछ हौ बबल
रहेछ तर पानी
रहन्छ पानी त।
तर अहिले त भिजिहाल्छ नि त।
र यतिखेर चाहिँ 2 बज्नलाई 14 मिनट जति बाँकी छ। उतादेखि अब हामी जानुपर्ने। यहाँ चाहिँ भैँसी चरिरहेछन्, त्यहाँ पोखरी पनि रहेछ, यहाँ पार्टी अनि पानी खाने ठाउँ पनि रहेछ होइन। गजब दामी तरिकाले हामी पानी सानी खाएर अब अगाडि बढ्दैछौँ।
त्यहाँनिर ढुङ्गे धारा पनि छ, पर ढुङ्गा चाहिँ टेबल भएको
अत्यन्तै गाह्रो भयो मलाई चाहिँ वास्तवमा। केही छैन, सरहरूसँग चाहिँ अब कोसिस गर्छु भएन भने अबको एक
यहाँनिर दुईवटा बाटो रहेछ है।
अब हामी चाहिँ एउटा सरलले बाटो हिँड्नु भएको छ पहिला पनि त्यो बाटो अगाडि बढ्छ भने उतातिर चाहिँ भैँसीहरू चरिरहेको छ, उतातिर एउटा ठुलो तलाउ पनि छ र किनारै किनार पनि बाटो उता लगेको रहेछ।
डेढ घन्टाको बाटोमा बस्छु म चाहिँ। अनि त्यस पछाडि बिस्तारै बरु 4 दिनको ठाउँमा 8 दिन लगाएर भए पनि तपाईँहरूलाई म भिडियो चाहिँ कम्प्लिट ट्राभलको म लिएर आउँछु। साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि प्रेस गर्नुहोला।
यहाँबाट
हामी चाहिँ अब अगाडि बढ्यौँ।
उतै होला माथि
यतैबाट हो सर, उता पनि छ त फेरि अर्को बाटो।
धोद्रे भन्ने ठाउँमा मिसिन्छ होला रहेछ। अब उता कता जाने हो यदि तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नु होला।
यो कुन ठाउँमा आइयो? फुलै फुलको मौसममा आइयो। यो भैँसीहरू त यार यस्तो फुलै फुलमा चरिरहेछ यार। भैँसीको पो जिन्दगी स्वर्ग रहेछ त हौ सर।
भाइ
हेर्नु त, यताबाट पनि पुरा छ त हौ बाटो त। ओहो लो सर छेडीबाटै निस्के त म त। आइआई साथीहरू, म चाहिँ कुनै पनि हालतमा नसक्ने भएँ। दाइले पर्खेर यहाँ ब्यागमा स्ट्यान्ड हान्न लाएँ र पनि यो खुड्किला दुई दुईवटा खुड्किला खुइ खुइ हिँड्नुहुन्छ। म चाहिँ कुनै पनि हालतमा नसक्ने भएँ। यस्तो उकालो बाटो छ, साथीहरू लुइँ लुइँ हिँड्छन्, म चाहिँ नसक्ने भएँ। अब 4 बजेतिर पुगिन्छ होला। यहाँ एउटा खाने ठाउँ छ अरे, त्यहाँनिर त्यहीँ यसो माग्छु, साइडमा स्लिपिङ ब्याग लाएर सुत्छु। लास्टै अब म बल गर्दिनँ, लास्टै गाह्रो भयो। दाइ तल हुनुहुन्छ, म हिँड्न नसकेर ड्रोन उडाउनु भएको सुइसुई हिँड है भनेर यत्रोको हिँड्न सक्नु फिट्टिकै। म त यहीँ सुत्नु जस्तो भइसक्यो। खानु पनि के खानु फेरि केही छैन, गाह्रो भयो। आज एकै दिन धेरै म हिँड्दिनँ, म चाहिँ यहीँ बस्छु। अब दाईहरू के गर्नुहुन्छ, बरु म पर्सि ड्रोन फुटेजहरू सबै दिन्छु, बिस्तारै जान्छु माथि। आइए आइए उठेर हिँड्छु, दाई आउँदै। आइए मरे। बल्ल सास आयो, सम्म ठाउँमा आयो। आयो जोरे होला जस्तो भयो त। म जम्मा यति हिँडेर आइरहेछु, त्यहीदेखि यहीँ सक्दै सकेन। पहिलो कुरो त म 300 जति हाई मिटरको उसमा हुर्केको मान्छे, अब यहाँ लगभग 3000 किलोमिटरको हाइटमा आइसक्यो। त्यो भएर पनि सास एकदम बढिरहेछ, मुटु धेरै धड्कन छिटो छिटो चलिरहेछ, ढुक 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 हानिरहेछ। यो बाख्रा त आनन्दले बसिरहेछन् यहाँ, हामी चाहिँ के भयो यो हेरौँ त बाख्रा। आम्मामा, ला ला ला, बोल्न सक्ने ठाउँ छैन, अवस्थै छैन मेरो। के छ बाख्रा, ठिक छ? के छ तिम्रो नाम चाहिँ के हो भन त? हौ तिम्रो नाम के हो? तिम्रो चाहिँ गोर्ले हो? उफ, कस्तो दामी पाठो रहेछ। आम्मामा, हेर्नु त, यस्तो जडीबुटी खाएर दाइ आइपुग्नु। थुम्की आइपुग्यो, थाहा छैन यहाँभन्दा अगाडि कति छ। 3 थुम्की आइपुग्दाखेरि ठ्याक्कै 2:27 भयो। दाईहरू अगाडि गइसक्नुभयो। अब यस्तो छ, मौसमले चाहिँ अत्यन्तै साथ दिएको छ। हामीलाई ड्रोन उडाउनु पर्ने ठाउँमा चाहिँ खुल्दिरहेछ, अरू ठाउँमा चाहिँ यसरी चाहिँ भुसो कुहिरोले ढाकेको छ।
आनन्द मजा आइरहेको छ, फुलहरू फुलेको छ, क्यामेरामा त देखिँदैन, त्यही भएर तपाईँहरू आउनु होला। जिन्दगीमा मर्नुभन्दा अगाडि आउनै पर्ने ठाउँ यो। जति दुःख कष्ट भए पनि हामीलाई चाहिँ कसरी कष्ट भयो भने हामी अब क्यामेरामा चाहिँ डबल खिच्दाखेरि कुद्नुपर्छ, त्यो भएर हो। तपाईँहरू आनन्द रिल्याक्स पाराले घुम्नको लागि आउन सक्नुहुन्छ। यहाँदेखि ओह्रालो भिर छ र बाटो अत्यन्तै राम्रो छ। यस्तो छ। अगाडि दाइ जाँदै हुनुहुन्छ। आमामामा गोरु त कति बलियो अरे, सिङहरू पनि तिखा तिखा। हट यस्तो ठाउँमा ओइ हान्छ क्या यार। हामी चाहिँ यहाँ गोरु भएको ठाउँमा आइपुग्यो। बहुत डेन्जर डेन्जर गोरु। नान है बाबा, ल है बाबा, तिमी चाहिँ कति राम्री के तिमी, आऊ के छ तारी, ठिक छ? यिनीहरूलाई त कति आनन्द होला त, यति राम्रो पानी छ, घाँस त कति खानु है, छानी छानी। आमामामा जिन्दगी त यिनीहरूले लिएर आएछ स्वर्ग। यिनीहरू त स्वर्गमा बस्दा रहेछन् अनि हामीले बल्ल त थाहा पाउँदैछौँ। मुन्दुम ट्रेल भनेर चाहिँ खोल्नु पर्यो स्वर्ग बस्ने ठाउँ। उता अगाडि पनि चरिरहेछन् गाई। यहाँ चाहिँ ढुङ्गाहरू चुली बनाएको रहेछ। यो चाहिँ एउटाले चुली बनाउँदै गएपछि अरूले नि चुली बनाउँछन्। यहाँ पैसा पनि चढाएको रहेछ खासमा। यहाँ अब ट्रेकिङ गाइडसहित आइयो भने थाहा हुन्छ यो ठाउँको विशेषताको बारेमा। हामी पनि चुली बनाऊँ। यो चाहिँ स्वर्गको ढोका बनाएको अरे यो है, यो चाहिँ स्वर्गको ढोका। यसरी म पनि बनाउँदैछु। ल यति बनाऊँ, अब अगाडि बढौँ। अगाडि गाईहरू चरिरहेछ। यहीँनिर पानी छ, घाँस, गाई बस्तुको पो जिन्दगी रमाइलो लाग्यो यार। यतैतिर घर बनाएर बस्न पाए हुन्थ्यो आनन्दले, भेडी पालन गरेर, कसैको टेन्सन पनि छैन। ए दुनियाँ कमाउने टेन्सन, यो टेन्सन त्यो टेन्सन, के को लागि टेन्सन आखिर एक बारको जिन्दगीमा के होइन लु भन्नु त। कतिपय विदेशसम्म पुग्नु भएको छ पैसाको लागि, पैसै छ नि, हेर्नु न पैसै पैसा। म त यहीँ बसेँ, मासतिर दाइलाई बस्ने ठाउँ छ भनेको किन आइया मरे आइया कटकटी। उफ यो तपाईँहरूलाई एक्टिङ गरेको होइन, रियलमा यति गाह्रो भइरहेछ नि। जुका आए नि आओस्, भुइँमै बसेँ म त यसरी। उफ म त रुखको फेदमुनि बसेँ, पानी पनि पऱ्यो। यहाँ बोल्ने आँटै छैन, गाह्रो भयो साथीहरू। अब हेरौँ, अब आधी घन्टा एक घन्टा कति लाग्छ अझै थाहा भएन। यो रुखको फेदमा आएर बसेँ। आइया के समर्पणले त यहाँहरूलाई भिडियो समर्पण गर्न सक्छ जस्तो लागेन। आहा, 3 बन्दालाई 20 मिनट बाँकी छ। एकदमै गाह्रो भयो साथीहरू, अत्यन्तै गाह्रो। म ठ्याक्कै रुखको फेदमा बस्नु पनि पानी सर्र परेर अहिले रह्यो, फेरि थोपाथोपी परिरहेछ। अब छाता उडेर जान्छु। यो मानेमा त म भाग्यमानी छु नि होइन, ड्रोन उडाउने पर्ने ठाउँमा खुलिदिन्छ कुहिरो, अब हिँड्नुपर्ने ठाउँमा ठ्याक्कै रुखमा बस्नु पनि अनि चाहिँ पानी परिदिनु, गजब अचम्म छ नि। यहाँ चाहिँ यस्तो ठाउँ आयो, यहाँ माथि पार्टी पनि छ, हामी त्यो पार्टीमा गएर बस्छौँ। यहाँ चाहिँ कुनै भाषाबाट यहाँ लेखिएको छ, के लेखिएको छ, केही लिपिहरू छ, ढुङ्गामा लेखेको अक्षर भन्छन् नि, ढुङ्गामा यसरी माथि गएर बस्छौँ अब हामी फलैचामा एकछिन। सँगले यहाँ चाहिँ अब चिनेकै अनुहार होइन, एकदम चिरपरिचित
होइन, त्यसो भनिहाल्नु
सबैले होइन, सबै
अनुहार होइन, उहाँहरू जस्तो व्यक्तित्वहरू पनि आइदिनुहुन्छ मुन्दुम ट्रेलमा, थप टेवा पर्छ।
होइन, यसरी अब चिनेको अनुहार नभनौँ, म आफूले आफूलाई सबैले चिन्नुहुन्छ भन्दैन। सो म आफ्नो परिचय दिन चाहन्छु।
भेट भयो एक्कासी।
नमस्कार, म उमेश राई है, मेरो घर चाहिँ भोजपुर हटुवागढी हो। सो उहाँले चिन्नुहुन्छ होला भन्नुभएको हिसाबले चाहिँ अलिकति थोरै मिडिया क्षेत्रमा अलिकति कार्यक्रमहरू गर्ने गर्छु।
हजुर,
सो फुलन्देको आमा भनेर कार्यक्रमहरू गर्ने हुनाले चिन्नुभयो भने त चिन्नुभयो, चिन्नु भएन भने मेरो आफ्नो
भ्याट्टै मुन्दुम ट्रेलको क्रममा चाहिँ फुलन्देको आमासँग भेट भयो, जम्का भेट त्यो पनि।
भेट भयो झ्याप्पै। टाइटलै यो हो। झ्याप्पै।
जम्का भेट भयो। फेरि तपाईँहरू रिटर्न हुँदै हुँदो रहेछ।
होइन, हजुर चाहिँ कहाँदेखि? हजुर कहाँदेखि
हामी चाहिँ घर चाहिँ शङ्खसभा हाल इटरीबाट, भ्लगकै भिडियोकै लागि स्पेसली चाहिँ
भ्लग बनाउनुहुन्छ? ए, सो सबैले यो भ्लग हेरिदिइसकेपछि हाम्रो ब्रदरको
यो, किनभने 2025 मा यो भ्रमण वर्षै भनेर चाहिँ तोकिएको रहेछ नि त यहाँ मुन्दुम ट्रेललाई होइन, भ्रमण वर्ष हुन्थ्यो भएर त्यसमा टेवा पुगोस् भनेर भिडियोकै लागि हामी आएका छौँ।
एकदम राम्रो हो। सबैजनाले हाम्रो यो मुन्धुम ट्रेल मार्गलाई तेम्के मैयुङ होइन, सबै यो ठाउँहरूलाई चाहिँ प्रमोसन गर्दै हुनुहुन्छ। हजुर ब्रदरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, यो हाम्रो दायित्व हो।
सो सबैजनाले यो भिडियो हेर्नुहुने जो जतिले पनि हेर्नुहोला र हेरिसके पछाडि तपाईँलाई अच्छा लाग्छ भने आउनुहोला भोजपुर खोटाङको सिमानामा अवस्थित।
थोरै तपाईँको त्यो टोनमै भनिदिनु न फुलन्देको आमाले, ल ल फुलन्देको आमाले लु मुन्दुम ट्रेल आउनुहोला सबैजनालाई एकदमै।
त्यो चाहिँ किनभने त्यो चाहिँ म ड्रेसमै आएर होइन, ड्रेसमै आएर भन्छु होइन, होइन त्यो चाहिँ कसो भने म आफू घमण्डी भएर नभनौँ, दर्शकहरूकै इच्छा चाहना चाहिँ के भने ड्रेसमै बोल्दा अति उत्तम देखिन्छ भन्ने। सो उहाँहरूको यो भनाइलाई मध्यनजर गर्दै
अनि तपाईँ त कस्तो राम्रो देखिनु भएको त आज, ह्यान्डसम, फेरि ब्युटिफुल मान्छे त आज किन ह्यान्डसम हौ?
अरे यार यो त पानीले भिजेर लुत्रुको अहिले भिज्या मुसा जस्तो देखा।
र
सुरुमा रुमबाट निस्किँदा कति ह्यान्डसम थियो, अहिले पानीले भिजेर।
भनेपछि आज तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ?
आज हामी चखेवा पुग्छौँ होला। चखेवा पुग्न अब कति घन्टा बाँकी छ?
हजुर अब लाग्छ तपाईँलाई ओह्रालै जाँदा नि 2 घन्टा त मजाले,
2 घन्टामा पुग्छौँ।
जाउँ धन्यवाद।
होइन सुई सुई जाँदा, किनभने भिडियो गर्नुहुन्न होला नि त, रोकिँदै जाँदा चाहिँ।
नमस्कार हजुर।
हजुरको टिकटकमा लाइक चाहिँ म धेरै हेर्ने मान्छे हो।
यतापट्टि सर हुनुहुन्छ, नमस्ते,
हजुर
नमस्ते हजुर,
हजुरको परिचय?
हजुरको टिकटक चाहिँ धेरै हेर्ने मान्छे हो।
म दिप घिसिङ
धेरै धेरै धन्यवाद।
हजुर कुन ठाउँबाट आउनु?
उदयपुरबाट उमेश राईसँग घुम्न आएको हो। यो मुन्दुम रेल माथि एकदम रमाइलो।
कस्तो लाग्यो हजुरलाई?
म सबै कुरो बिर्सेर, सबै कुरो बिर्सेँ भनौँ मैले।
यहाँ आएपछि त्यो महसुस हुन्छ है सर?
रमाइलो, यति धेरै रमाइलो पाएँ यहाँ, खुसी लाग्यो।
आहा, यात्रा गर्दा अलिक कठिन भए पनि
उमेशजीले कठिन त एकदम कठिन, खुट्टा सुन्निएर यस्तो भएको छ, तैपनि उमेशजीले भनेको ए बेलुका भनेको हामी बिहान हिँड्यौँ।
यो दृश्य खुट्टा सुन्ने।
रात 12 बजे हामीले प्लान बनाएर मैले चाहिँ यो भिडियो देखाएको थिएँ नि त यो ठाउँको। अझ अलिकति हामी अनलक्की भनौँ अथवा हामीलाई त मजै आइरहेको छ, अलिकति तुवालोले गर्दा सिनहरू देख्न पाएको छैनौँ, तर पनि पर अघि बिहानै हामीले खिचिहाल्यौँ।
खुलिएको थियो
कहाँसम्म पुगेर आउनुभयो हजुर?
हामी त्यही हाँस पोखरी भन्ने ठाउँ
हाँस पोखरी सर,
आमा सिलिचोङ जानु भएन?
ओ मैयुङ
पुरा तुवालो
माथि माथि टुप्पामा
त्यो सिलिजोङ त अनि 2 दिन लाग्छ र होइन र?
तुवालो थियो।
हो।
अनि त्यता
अनि
3 दिन।
हामी अब मौकाले भाग्यले साथ दिए, फेरि समय मिल्यो भने फेरि आउने बाचाका साथ हामी चाहिँ फर्केको हो होइन। अब अहिले नै चाहिँ नभनौँ।
हस् धन्यवाद। भनेपछि गाह्रो भए पनि इन्जोय त लिनुभयो होला।
सजिलो त के नै हुन्छ, सजिलो त सुत्न हो, त्यो पनि सुत्न पनि गाह्रो हुन्छ, यो हिँड्न त अलिअलि गाह्रो भइहाल्छ।
सर धोद्रे पुग्नुभयो? ए हामी त यहाँ पानीले रोक्यो अनि यहाँ उमेश सरसँग भेट भएर अलिकति थोरै यहाँ भिडियो लिँदैछौँ।
तैपनि अब त्यति अब भौगोलिक हिसाबले त्यति धेरै अप्ठ्यारो ठाउँ छैन होइन, अलिक लामो यात्रा
अब
तर यहाँनिर अब गाईबस्तु चरिरहेछ ठाउँ ठाउँमा, पोखरीहरू ठाउँ ठाउँमा
भएर चाहिँ।
सर के आउँदो रहेछ?
है, बस्ने ठाउँ फलैचार।
ए तपाईँहरूले त भेट्नु भएको छैन, उता जानु न, ए भेडा र चौरी अनि गाई भैँसी हामी त खिच्दा खिच्दा
आहा, लु मलाई त कतिखेर त्यहाँ पुगौँ जस्तो भइसक्यो सर।
अब गइहाल्नुहोस्, मेरो ठेगाना छैन।
लु म त लागिहाल्नु पर्यो।
ल sir, bye bye, see you.
ल Bye bye. ल गाइज अब हामी लाग्छौँ।
ल ठिक छौँ है सर, हामी पनि यो
हस्
ल ल ल
बिर्सेला सर सामान यता इम्पोर्टेन्ट यो बिर्सेला।
ल सर सर 1 मिनट।
ल गजब खुसी लाग्यो, फुलन्देको आमा उमेश राईसँग भेट भयो, झ्याप्पै जम्का भेट।
हजुरको थोरै दुईवटा सर्ट एन्ड स्विट मलाई यस्तो लामो पर्दैन।
उहाँ चाहिँ रिटर्न हुँ। आमामामा बाख्राले नि रमित हेरिरहेछन्, यो मुला को रहेछ हिँड्नै नसक्ने मान्छे मुन्दुम ट्रेल आएर भन्दै होला बाख्राले पनि। एकछिन रेस्ट गरेँ, अब लाग्छ मलाई कस्तो टाउको दुख यस्तो भयो, यो अलि कति लेख लागेको हो कि के हो पनि, भोकै भएर पनि होला, गाह्रो छ। अब अगाडि बढ्छु। अब तिमीहरू केही खानेकुरा ल्याइदियो कि भनेर आएका होला हौ, छैन खानेकुरा त, आफै त यहाँ भोकले मर्ने बेला भइसक्यो कान्छीहरू। अब अगाडि बढियो, अब 15 मिनट जति लाग्छ भन्नुभएको छ, मलाई त्यही आधी घन्टा अझै लाग्छ होला धोद्रे पुग्नलाई खाना खाने ठाउँमा। ल होइन बाख्रा पनि पो पुरै मुन्दुम ट्रेल पुरै यो सिग्नल लगाएको ठाउँमा हिँडिरहेछन् आनन्दले। आमामामा यिनीहरूलाई त ट्रेनिङ नै दिएको छ कि क्या हो।
मुन्दुम ट्रेल हिँडेको बाख्रीहरू। ल बाख्रा पनि मुन्दुम ट्रेल हिँडेको अरे। ल हेर त, ट्रेलै ट्रेल। बाख्राले अगाडि बाटो देखाउँदैछन्। अब लगभग ऊ पर देखियो छ, तुवालोले हल्का ढाको, लगभग अब पुगिन लागि होला। त्यहाँ केही खाजा नास्ता खान्छौँ अनि सरहरू चाहिँ जानुहुन्छ होला। आज म चाहिँ यहीँ बस्छु। धेरै गाह्रो भयो मलाई, फेरि बिरामी भएर थला परेँ एकै दिनमा धेरै जोड गरेर भने फेरि तपाईँहरूलाई भोलि अरू भिडियो मैले देखाउन सक्दिनँ। त्यो भएको कारणले गर्दा आज चाहिँ म चाहिँ यहीँ बस्छु। मैले डिसिजन लिइसकेँ, किनभने म अरूको डिसिजनमा हिँड्ने मान्छे पनि होइन, होइन? आफ्नो डिसिजन आफै लिने हो, आफ्नो तरिकाले हिँड्छु। अब साथीहरू चाहिँ अब जानुहुन्छ भने म बिदाई दिन्छु, उहाँहरू जानु होला। तर म चाहिँ हप्ता दिन लागोस्, 12 दिन लागोस्, बिस्तारै जाने हो। बरु भातै बोकेर हिँड्छु, आलु बोकेर हिँड्छु, खाँदै खाँदै बिचमा बरु प्लास्टिक ओछ्याएर सुत्छु। बरु छँदैछ आखिरी सुत्ने स्लिपिङ ब्याग। त्यस्तो हो। यिनीहरू चाहिँ कति बाठा क्या यिनीहरू, आमामा थपक्क न म भठामा आएर सुई सुई हिँड्दै आउँदैछन् यिनीहरू। चराचुरुङ्गीको आवाज यस्तो एकदम अलग्गै मजा छ नि। सारा दुःख पीडाहरू भुलिन्छ यो ठाउँ आउँदाखेरि। आनन्द खुसी एउटा महसुस, यो स्वर्ग यो पृथ्वी नेचरसँग नजिकदेखि हामीले घुलमिल गर्न पाउँछौँ होइन। त्यो नै हो। अब हेरौँ, जाँदै गरौँ कस्तो छ अगाडिको दृश्य। झन् बबाल बबाल छ भन्ने सुनेको छु। बाख्राहरू हिँडेका हिँडेछन्, अझै टाढा छ क्या हो। त्यही घरहरू देखिए। अब चाहिँ सास आयो है। अत्यन्तै गाह्रो भएको छ, खुट्टा दुखेको छ, पिडुला फर्केला जस्तो भइरहेछ र बमिट आउला जस्तो भइरहेछ। यसको मतलब लेक लागेको हुनसक्छ। अनि बाख्राले सर्टकट बाटो ल्यायो, यो बाटो सर्टकट बाटो नि थाहा छ बाख्रालाई। बाख्राले धोद्रे भन्ने ठाउँमा ल्याएरै छोड्यो। यहाँ निकै एउटा पो घर रहेछ त हौ। अनि ठ्याक्कै कति बज्यो त भन्दाखेरि तपाईँको 3 बजेर 3 बजेर 27 मिनट भयो ठ्याक्कै होइन। 3 बजेर 27 मिनट। बाख्रा उता गए। अब म यहाँनिर आइपुग्यो है। अब चाहिँ बाँचिएला जस्तो भइसक्यो है। साथीहरू अगाडि गएर केही खानेकुरा बनाउन लाउनु भएको छ। आइया मलाई बोल्नै गाह्रो भइरहेछ वास्तवमा भन्नुपर्दा। यहाँ के लेखिएको छ? यो ठाउँलाई चाहिँ धोद्रे देउराली भन्दो रहेछ। मुन्दुम पदमार्गमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँको सजिलो वित्तीय। अब सरहरू कता चाहिँ पस्नुभयो त? मुन्दुम गोठ स्टे नम्बर टिप्नु होला, काम लाग्छ। आज हामीसँग नम्बर थिएन अनि यहीँ हो। ल आम्मामामामा, सरहरू त अगाडि नै आएर रमाइलो पो गर्न थाल्नु भएको छ त।
साह्रो चाहिँ हान्नु चाहिँ पऱ्यो नि त फेरि।
उफ, अब यहाँ पानी पनि पर्न थाल्यो होइन, पानी बबाल पर्न थाल्यो। यहाँ दाइ त यता पो छिर्नु भएछ त। लु नमस्कार है सबैलाई।
लु नमस्कार हजुर, के छ हजुर?
होइन दाइ त अघि आएर अनि अघि आएर व्यवस्था गरिसक्नुभएको।
मैले त तपाईँलाई पनि यहाँ एक कप पानी त भनिदिएको छु हौ भाइ।
आइए
अँ
बाँच्यो नि हौ, धन्न बाँच्यो यार। उफ,
बहिनी मागेर कल्पना गर्नुहोस् न,
भोकले जान आँटेको थियो। दामी यहाँको अर्ग्यानिक आलु आयो, अचार टिमुरको अचारसँग चिया पनि छ ताजा पानी।
दामी दामी दामी। यसको टेस्टको बारेमा र यो भोकको कल्पना चाहिँ यसको कुरा नगर्दा हुन्छ।
अब हामी बिन्दास हामी बसेर खान्छौँ।
यति धेरै भोकले सासैले तानिरहेछ।
आमामामा
यो के भन्छ, बोक्रा पनि नतासी खाउको जस्तो भएको छ। तर 50 हो।
2700 कति मिटर हाइट? आमामामा 2750। जब कि म 300 मिटरको हाइटमा जन्मेको मान्छे।
हजुर पिउन।
हजुर हजुर हजुर।
र देख्दै हुनुहुन्छ भोक निकै लागेको छ हामीलाई। यहाँको साउजीले मही पनि उपलब्ध गराइदिनु भयो। लोकल गाई यहाँको एकदमै औषधि समान छ क्या यहाँको मही, किनभने यहाँ विभिन्न खालको जडीबुटीहरू पाइन्छ घाँसमा। ओके,
तातो भयो, अत्यन्तै आत्तिएको छ भोकले। बिस्तारै खाउँ, मै पनि आएको छ। हामी साथीहरू खोइ आउँदैन नि त। म चाहिँ सुतेँ होइन। अब यहाँदेखिको जाउँ भन्दै हुनुहुन्छ, किनभने यो ठाउँमा चार्ज गर्ने ठाउँ रहेनछ, सानो सोलर रहेछ बिचरा बत्ती बाल्नलाई। बाहिर कराउँदा हजुर हजुर होइन म यहाँ एकछिन न परै जाऊँ भन्दै हुनुहुन्छ, 2 घन्टा पुगिन्छ भन्नुहुन्छ, 4:30 हुन एकदम गाह्रो भइरहेछ। म एकछिन यहाँ रेस्ट गरिरहेको छु बुढा। साथीहरू यहाँ चाहिँ दाइले चाउचाउहरू चिउरा किन्दै हुनुहुन्छ, जाउँ भन्दै हुनुहुन्छ। मलाई गाह्रो भएको कारण चाहिँ धेरै भयो नि त नहिँडेको, त्यो भएर हो। अब चार्जहरू गर्ने ठाउँ पर चाहिँ सोलरबाट इन्भर्टर कनेक्ट एसी छ अरे, त्यो भएर यहाँदेखि पर पुग्यो भने चाहिँ सबै चार्ज हुन पाउँछ नि त। किनभने पावर ब्याङ्क त छ, तर पावर ब्याङ्क माथि 2 दिन फेरि टोटल चार्ज हुँदैन, गर्न पाइँदैन, त्यसलाई जोगाउनु पर्ने हुन्छ। त्यो भएर जसरी पनि घुँडा टेकेर पनि जानै पर्ने भयो दाइहरूसँग, नत्र म चाहिँ यहीँ बस्छु, तपाईँहरू जानु भनिदिइसकेको थिएँ मैले। अब म जान्छु है। अनि त्यस पछाडि मलाई एकदम गाह्रो भएको छ क्या, यो ढाडदेखि लिएर पिडुला फर्केला जस्तो भइरहेछ एकदम। मतलब यो कटकटी खाएर यो पाताहरू के भन्ने अब यस्तो भइरहेछ। तर आलु एकदम बवाल थियो, आलु सस्तो पनि, यत्रो यत्रो थालमा 2 थाल खाइयो, जम्मा 200 रुपियाँ लिनुभयो, सस्तो। टिमुरको अचार, अकबडे खुर्सानी है, बब्बाल दामी। अनि अझ चिया, तातो पानी, मही, ओ my God, यति सस्तो, यति सस्तो। ए 200 दिनु नि सबै भन्नुहुन्छ सरहरूले, कति दिनुभयो। अब म त पुरै ज्वरो आउला जस्तो भइरहेछ क्या, त्यही भएर एक दिनमै धेरै धाप नगरौँ भनेको। अब दाईहरू रिक्वेस्ट गर्दा हुन्छ, म जान्छु म। अब हेरौँ कस्तो हुन्छ। एकछिन भए पनि ढाड सिधा गरेँ। यहाँ आलु यो खल्तीमा बोक्छु, यो आलु चाहिँ पाता कट, पाता त झर्ला जस्तो भयो कसम। गाइज भनेको दर्शकवृन्द, अब म बाहिर निस्किन्छु अब। अरे ल धोद्रेमा आलु खायो, यति चाहिँ दाइले मायाले यहाँ प्लास्टिकमा पनि हालिदिनु भयो, साह्रै मिठो माया पाइयो यहाँ।
यो धोत्रे हो। ल यो चाहिँ धोत्रे हो। हजुर।
अनि अब चाहिँ जान्छौँ टक्कसँगले। अब यहाँ बसेर चार्ज नहुने भयो, ड्रोनको ब्याट्रीहरू सिधिसकेछ। अनि त्यसो भइसके पछाडि अनि फेरि वहाँनिर बिहानको सिनहरू छुट्छ मयमको, त्यो भएर जसरी पनि हामी जानै पर्ने भयो। मौसमले त यति राम्रो साथ दिएको छ नि, म त त्यसै भाग्यमानी मान्छे त भने होइन हुन त, तर अब के गर्ने यार, कहिले न मैले यत्रो गदाले जस्तो भारी बोकेर हिँडेपछि त अब यति त बिरामी भइहालिन्छ नि जिन्दगीमा होइन। अब हामी यो बाटैबाट अगाडि लाग्छौँ। दाइहरूले त त्यसै छोडिसक्नुभयो, फेरि म त पछाडि परिहालेँ छाता मिलाएर हाल्दा ओर्दा। हेर्नु त पानी पर्दाखेरि कति गाह्रो हुन्थ्यो यस्तो किचिक किचिक हिलोमा, ठ्याप्प पानी रह्यो। आनन्द दाजुहरूसँग पछि पछि पछ्याउँदै जान्छु भनेर अब लागेँ म पनि, किनभने अहिले त निकै बलियो बाङ्गो भइयो खाना खाएर, खाना भन्दा नि अब आलुहरू यस्तो रहेछ बजार। ल ओके, अनि यता ठ्याक्कै हामी 4:35 हिँड्यो धोन्द्रेबाट। अब हेरौँ कति घन्टा पुग्दो रहेछ है त, भनौँ 4:30 भनौँ होइन, कति घन्टा पुग्दो रहेछ। अनि त्यस पछाडि म तपाईँहरूलाई भन्छु। टोटल भिडियोमा सबै कुराहरू सकेसम्म समेटेको छु। सेयर गर्नु होला सक्दो, अरूलाई पनि सहज हुन्छ। के के कुराहरू अप्ठ्यारो हुने रहेछन् त्यो। यति उक्लिँदाखेरि सास बढिसक्यो, अब फेरि सम्म त्यो बढेको सास अलिक कम हुन्छ। हामी यताबाट आएको धोद्रेदेखि 5 मिनट भयो हिँडेको। यो बाटो धोद्रेमा पनि थियो जस्तो लाग्यो, यसरी आएको रहेछ। तपाईँहरूसँग यदि साधन छ भने चाहिँ तपाईँहरू जे होस् निकै माथिसम्म चाहिँ गाडी जान्छ जस्तो लाग्यो। आफ्नो मोटरसाइकलहरू केही छ भने त्यो त सजिलै जाने भइहाल्यो। यहाँसम्म चाहिँ बाटो रहेछ, यो मलाई खुसी लाग्यो। हामी चाहिँ यताबाट सरहरू अगाडि गइसक्नु भयो। यो उकालोमा साह्रै मजाको रुख रहेछ, के को रुख हो नि, बस्ने ठाउँ पनि रहेछ। म एकछिन यहाँ रेस्ट गर्छु अनि जान्छु। र यहाँ चाहिँ मुन्धुम ट्रेलमा खुसीको कुरा, राम्रो कुरा भनौँ, डस्टबिन चाहिँ जिन्दगीमा केही नहुने खालको छ। यहाँनिर वरिपरि वाल लगाएर यसरी बनाइएको छ। जिन्दगीमा यो डस्टबिन केही हुँदैन, सबैले यहीँ फाल्नु होला। म एकछिन यहाँ बस्छु। दाईहरूले छोडेर गइसक्नुभयो, मलाई चाहिँ अब त्यत्रो इटेरदेखि आएँ, हिलेदेखि डाइरेक्ट लेगो आएर यता आउँदा नि हुन्थ्यो। अब बिचरा उहाँ मुडेतिर घुमेर साथमै जाउँ सँगै जाउँ लु, अब हिँड्नु भनेर आइसकेपछि दाईलाई एक्लै लु जा जतासुकै जा भन्ने कुरा नि भएन होइन। त्यो भएर म पनि दुःखै गरेर नै हिँड्दैछु। हँसिलो मुहार अथवा अहिले अघिदेखि रुन्चे जस्तो रुन्चे अनुहार भन्नुहुन्थ्यो, कस्तो देखिएको छ मेरो अनुहार भन्नु होला। जस्तो अनुहार लगाएर भए पनि मुन्धुम ट्रेलको पुरा डिटेल कस्तो छ, के छ, कति घन्टा लाग्ने रहेछ, कति मिटर हाइट, खानेकुरा कस्तो, के बस्ने ठाउँ कहाँ कहाँ, सबै कुराहरू समेटेर आउनेछ, डे बाई डे आउनेछ। सब्सक्राइब गर्नुहोला नेपाली राइडर अनि सुपरहिट नेपाली टिभी। म आरके समर्पण अथवा रबिन कार्की। अगाडि गइसक्नु भयो सरहरू, म चाहिँ बिस्तारै जान्छु। यो रुखमा त कस्तो डेन्जर धुर्सी पलाएको रहेछ यार, झ्याउ झ्याउ पलाइसकेछ, बहुत थाकिएको छ। तर यो पहेँलो फुलहरूले यहाँको सौन्दर्य थप बढाएको छ। अब साथीहरूले जति सँगै हिँडौँ भने पनि आफ्नो बानी कसले छोड्छ। म अरूको रफ्तारमा अथवा अरूको लोइलोइमा अरूको उसमा हिँड्ने मान्छे पनि होइन। जमानादेखि आफ्नै पाराले अहिलेसम्म हिँडिरहेको मान्छे म। अब कता जान्छ फेरि, बाटै गाईहरू चरिरहेको छ। यहाँ पनि गोठ रहेछ यता पर नि। पानी परेको थियो भने त साह्रै गाह्रो हुने रहेछ नि, हेर्नु किची किची हिलो। टेरिकाले लास्टै हिलो। उता त होइन होला, यतै होला। सिग्नल पनि देखाएको छैन त यहाँ त फेरि, कि यता हो। म त बाटो झुकिएको अवस्था, आफ्नै पाराले हिँड्दैछु। जिन्दगीमा कहिले पनि लाइफमा अघि बढ्नु छ भने अरूको इसारामा अरूको पाराले कहिले पनि नहिँड्नुहोस्। मलाई तर्साउँदैछ यार, फाफा र फुफू गर्दै यो झोला देखेर तर्से जस्तो छ। आफ्नो तरिकाले हिँड्नुहोस्, लाइफमा सफल भइन्छ। सफल भइएला नभइएला त्यो सेकेन्ड पार्ट हो, तर जिन्दगीमा दुखी चाहिँ भइँदैन।
आफ्नै पाराले हिँड्ने। अरूले यो भन्न खोजेको यहाँ दाईहरूलाई यस्तो भन्न खोजेको होइन, मैले अब हिँड्नै सकिनँ त के गर्ने त, यति पनि डायलग नहाने त होइन। आफ्नो पाराले हिँड्नु भने जिन्दगीमा कहिले पनि दुखी पनि भइँदैन, सुखी पनि भइँदैन, बिन्दास जिन्दगी हुन्छ जस्तो मेरो छ। जतिले चिन्नुहुन्छ उहाँहरूलाई थाहा छ नि त मिस्टर आरके कस्तो छ भनेर। त्यो भएर मैले मेरो इक्जाम्पल दिएको। बाटो यही रहेछ, अगाडि बढ्दैछु। होइन हाम्रो जवाने गोरु त यहाँ पो हिँडिरहेछ त हौ। होइन के पारा हो, कहाँ हिँडेको जवाने? बोल्दैन त मुला त, फुँ गर्दै गयो, फेरि पनि फुँ गर्छ कि भनेर रेकर्ड गरेको, गरेन मुलाले। जिन्दगीमा लु हेर्नु है, यस्तो हिलोमा चिप्लिँदै तपाईँहरूलाई मनोरञ्जन दिलाइराखिएको छ। तपाईँहरू यहाँ कतिपय आउनुहुन्छ होला जीवनमा, मर्नुभन्दा अगाडि एकचोटि मुन्धुम ट्रेल आउनु होला। म चाहिँ यही नै बिन्ती गर्छु, तपाईँहरूलाई रिक्वेस्ट गर्छु, किनभने यो जुन पदमार्ग छ हाम्रो सृष्टि उत्पत्तिको केन्द्रको रूपमा चाहिँ लिइन्छ मुन्धुम, जुन किराँत सुम्निमा पारुहाङ अथवा जुन साल्पा रानी साल्पा राजा ले नै सिर्जना गरेको सन्तानहरू मध्येमा एउटा हामी क्षेत्रीहरू पनि पर्छौँ भन्ने कुरा छ। अब जसले उहाँहरूको सन्तानमा जसले तराई मुलुककोसँग बिहे गरे उहाँहरू तराईवासी हुनुभयो, जसले हिमालतिर बिहे गर्नुभयो हिमालवासी हुनुभयो। यसै गरी यो चाहिँ सृष्टि मतलब सृष्टि त अटोमेटिक आएकै थियो, तर त्यो सृष्टिमा पनि हामी मानव सभ्यता यानि कि हामी मान्छेको उत्पत्ति भएको केन्द्रको रूपमा लिइन्छ साल्पा सिलिचुङ। त्यो भएर तपाईँहरू एकचोटि मुन्धुम ट्रेल मनमा राख्नुहोला, अहिले आउनुपर्छ भन्ने छैन, अहिले यहाँ हेरेरै पनि इन्जोय लिन सक्नुहुन्छ। धेरै नै मेहनत गरेर बनाइएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर दुईतिरै वाल लगाइएको छ, हेर्नु है। यो थोरै पानी परेर त्यस्तो गाह्रो हो, त्यो भिडियोमा जति देखिएको छ त्यति धेरै गाह्रो पनि छैन, तर यति धेरै मेहनत गरेको छ तपाईँ हाम्रै लागि भनिसके पछाडि यो ठाउँमा हामी नआइकन मऱ्यौँ भने सायद आत्माले शान्ति पक्कै पनि पाउँदैन होला, त्यो लाग्छ। यहाँनिर खुसी आनन्द होइन, यति पीडा मतलब हिँड्दा ज्वरो आइरहेछ र पनि म यति धेरै हाँसेर बोलिरहेको छु। दबाई खान्छु भन्दै हुनुहुन्छ दाइ, नो नेभर, दबाई खान्न म। यो चाहिँ जुन मौसम हेर्छु, यहाँको जो इन्भाइरोमेन्ट फुलहरू हेर्छु होइन, यो हेर्दैखेरि मलाई आनन्द। हेर्नु न, यो चाहिँ के हो चिन्नुहुन्छ? हरेक सिन सिनमा, हरेक सेकेन्ड सेकेन्डमा यहाँ चाहिँ अलग्गै एउटा इन्भाइरोमेन्ट जसले चाहिँ मेडिसिनको पनि काम गर्छ भनेर यहाँहरूलाई पनि थाहा छ, कतिपय मेडिकल फिल्डकै हुनुहुन्छ। त्यो भएर नेभर खान्न म, कहिले खान्न, यो प्राय मर्नै आँट्यो भने खुवाउनु नत्र भनेर अगाडि बढ्दैछु। भनिसकेपछि अगाडि दाईहरू निकै अघि गइसक्नुभयो, हामी हिँडेको झन्डै 45 मिनट भइसक्यो। हैटेरिकाले अझै 1.5 घन्टा उहाँहरूले टाइम दिएको हो, अरू 1 घन्टा थप्दा 2.5 घन्टा अझै हिँड्नुपर्छ। म साथीहरूलाई बोलाउँछु, कतिको रिप्लाई दिँदा रहेछन्, अनि त्यहाँबाट थाहा हुन्छ कि साथीहरू नजिक छन् कि टाढै पुगिसक्यो भनेर। छैनन्, यताउति छैनन् साथीहरू, यताउति छैनन्, डाँडा काटिसके। म मात्रै यसरी हिँडिरहेको छु। यो चाहिँ निन्जा टेक्निक हो क्या। अब टाढा हिँड्दाखेरि हो गरेर कराउनु भन्दा पनि सिटी मार्दा अलिकति कम इनर्जी खपत हुन्छ, त्यो भएर केही छैन। तपाईँहरू एक्लै आउनुभयो भने पनि यहाँ चाहिँ तपाईँहरू आरामले मुन्धुम ट्रेलको सिरान टपमा पुग्न सक्नुहुन्छ, सिलुचुङ, किनभने पुरै बाटो देखाइएको छ, ट्रेल सञ्चालनमा छ, त्यो भएर डराउनै पर्दैन, आनन्द। यसरी ढुङ्गा दिएको छ, तर हामी यतैबाट पनि जान सक्छौँ सर्टकट। आहा, कस्तो दामी बस्ने ठाउँ रहेछ है। बस्ने ठाउँ देख्यो कि बस्न मन लागिहाल्छ, तर अहिले चाहिँ दुःख सुख त्यत्रो धेरै गाह्रो भएको छैन, म हिँडिरहेको छु, अझै हिँडिरहेको छु, हिँडिरहेको छु। हिँडौँ न होइन, मौसम यार गड गिफ्टेड छ नि। पोखरीहरू, गाईलाई पानी प्रशस्तै छ यहाँनिर, आनन्द। यहाँनिर एकजना सर आउँदै हुनुहुन्छ। हो सर नमस्कार है, के नाम पर्यो हजुरको?
मेरो नाम शेरबहादुर हो।
कता हजुरको घर चाहिँ?
तलतिर हो।
अब यो पर बस्ने ठाउँ के अरे, के ठाउँ? महिम डाँडा पुग्न कति बेर लाग्छ दाइ? अझ 3 घन्टा लाग्छ त्यो बस्ने ठाउँमा? आम्मामामा, लु परमेश्वरी, लौ परमेश्वरी, लु भगवान् बचाऊ यार। साल्पा रानी, साल्पा राजा, हे जोबाने, के छ जोबानेको खबर? हाम्रो जोबाने गुरु थियो क्या, त्यही भएर बिचरालाई सिकुटी बनायो, उहिले बनाइसक्यो नि हौ। हैट्टेरी। तर जत्रै बार पनि नाग्ने क्या त्यो जोबानेले। भुइँकटरको गुबा त देख्नै नहुने। लिची अनि उयो दाना, दानाको फेदमा गएर दाना दाना खाने, कटहरको फेदमा गएर त्यस्तो खतरा चम्बु थियो क्या हाम्रो जोबाने गोरु। तर साह्रै मेलो लाग्ने हो बिचरा, साह्रै छिटो फास्ट हाम्रो जोबाने गोरु। साह्रो याद आउँछ नि बजिएको, के गर्ने, एक दिन हामी पनि मर्नै पर्छ। जोबाने हामी सानो हुँदैको कुरा हो, 5 वर्ष 6 वर्षदेखि हलो जोतेको मान्छे हो म। अहिले पो यति हिँड्न पनि स्या स्या हला, आफूभन्दा ठुलो हलो उचाल्न सक्दिनँ थिएँ, घिसारेर जबरजस्ती होरो फर्काउनु पर्थ्यो। जिन्दगीको छ नि भोगाइहरू, भन्न पो नहुने, कसलाई भन्ने। बल्ल बल्ल बस्ने ठाउँ भेटाइयो। अलिकति यहाँ चाहिँ पातालो रहेछ बस्ने ठाउँ। यहाँ भैँसीहरूले नि अलमल्ल परेर हेरिरहेछन्। यो ढुङ्गाबाट लेखेको यहाँ चाहिँ के हुन्छ थाहा भएन। यसरी ठाउँ ठाउँमा बस्ने ठाउँ बनाइएको छ। म अब एकछिन यहाँ रेस्ट गर्छु अनि अगाडि बढ्छु। छ बस्ने ठाउँ, तर अब यो मेरो बढी लोड छ क्या, त्यही भएर हो। 5वटा पावर ब्याङ्क छ, 33,000 एमएचको 5वटा पावर ब्याङ्क मात्रै छ। लाउने कपडा, झन्डा, टोपीदेखि लिएर इत्यादि, चार्जर मात्रै चारवटा जति छ, डाटा केबल दुनियाँ इत्यादि, लुगा अरू धेरै छ। ऱ्याङकोटहरू, ऱ्याङकोट त 2 सेट बोकेको छु लाउने, छाता, अब स्ट्यान्डहरू 3टा छ। गाह्रो छ नि त होइन। तपाईँहरूलाई यति गाह्रो हुँदो रहेछ नजाऊँ कि क्या भन्ने लागेको छ भने चाहिँ मैले भन्न खोजेको, तपाईँहरूसँग एउटा मोबाइल हुन्छ अथवा एउटा सानो एक्सन क्यामेरा होला के होला होइन, अनि प्रायः आउनुहुन्छ भने एक जोडी कपडा मात्रै लाएर आउनुहोस्, एक जोडी, अनि भनौँ ट्र्याक लाउँदा सजिलो। जस्तो मेरो यो जिन्सले चाहिँ हिँड्नलाई गाह्रो हुँदो रहेछ पास्ने होइन दुनियाँ, अनि एउटा ऱ्याङकोट बोक्नुहोस्, चलिदिनुहोस्। अब मेरो जस्तो 5 केजी चाहिँ पावर ब्याङ्क मात्रै बोकेर त गाह्रो छ नि त होइन, त्यो भएर हो, अन्यथा नलिनु होला। जस्तो दुःख सहेर पनि तपाईँहरूको लागि भिडियो गर्नको लागि हिँडे हो नि त, त्यो भएर ब्याकअपको कुनै कमी नहोस् भनेर हो। अझ ड्रोन छ, ड्रोन दुनियाँ त्यसो हो। त्यही भएर अब मौसम चाहिँ यति बबाल साथ दिएको छ आज, कसम के भन्ने यार। भैँसी नै भैँसी रहेछ होइन, यो ठाउँमा भैँसीहरू हराउँदैन यत्रो जङ्गलमा। गोठ कहाँ जान्छ, आफै जान्छन् कि गोठाला पनि हुँदो रहेनछन्। आमामामा, नकुदा है नकुदा। हेर जुकाले खाइरहेछ बिचरा, कति इनोसेन्ट भएर हेरिरहेछन्, को मान्छे होला भनेर होला। यो भिडियो लामो हुने भयो आजको, केही छैन, तपाईँहरूलाई भोलिदेखिको सर्टकट भिडियो आउनेछ। यो चाहिँ इन्फर्मेसनमूलक भिडियो थियो, त्यो भएर हो, अन्यथा नलिनु होला। हामी अझै अगाडि बढिरहेको छौँ निरन्तर। हेलो घोडा, हेलो घोडा, के छ हौ तिम्रो खबर? हेलो घोडा, हामी यो मुदुम पदमार्ग जाँदै गर्दा भेटिएको घोडालाई चाहिँ मैले बोलाउने प्रयास गरेँ।
तर फिटिकै बोलेन, केही छैन। I love you घोडा। उता भैँसी छ नि, यता घोडा। उफ। अब यहाँ भयङ्कर जङ्गल आयो, पानी परिरहेछ होइन। साथीहरू अगाडि गइसक्नुभयो, रात पर्न आँट्यो, 6 बजेर 5 मिनट भयो। अब एकदमै ठुलो जङ्गल चाहिँ यस्तो डेन्जर जङ्गल आयो नि, घनघोर जङ्गल छ भन्थे साथीहरू। अब कहाँसम्म छ कुनै जङ्गल चाहिँ, डेन्जर जङ्गल आयो यार साथीहरू, पट्टर निष्पष्ट अँध्यारो। अब 2 घन्टा त हुन आँट्यो, 6:30 हुन आँट्यो, 6:20 भयो। यो जङ्गल कटेर यता आएँ। अब फेरि घनघोर जङ्गल आयो, फेरि निष्पष्टै अँध्यारो हुने खालको, डरै मर्दो यार, डरलाग्दो जङ्गल छ भन्थे साथीहरूले, हो रहेछ यार साँच्चीकै, बिताउने भइगयो नि त। जङ्गल हेर्नु त उहाँ अँध्यारो, यहीँदेखि हेर्दा उता पर त कस्तो डर डर पनि लाग्यो। हुन त डराउनु पर्दैन, मान्छे हिँडिराखेको हुन्छ, र पनि अब मनमा हल्का डर त हुँदो रहेछ यार, किनभने पानी परिरहेछ। हेर्नु न अब यहाँ बाध्यता छ, यहीँ छ्याप्लाङ छ्याप्लाङ हिँड्नुपर्छ। यी ए हेर्नु, यही खोला रहेछ सबभन्दा ठुलो, बाढी आउँछ भन्थ्यो साथीहरू। यो बाढी आयो भने त फेरि तर्न सकिँदैन अरे नि। मेरो त तल पनि भिज्यो, सबै भिज्यो, भिजोस् नाकुरी। आमामामा, यहाँ त झन् खोलाको किनारै किनार पो जानुपर्ने रहेछ त गाइस। हेर्नु त, अब झमक्कै साँझ पऱ्यो, साथीहरूको अत्तापत्ता छैन। अब उनीहरूलाई मैले पनि हिँड हिँड भन्दै, रात परेपछि त हुन त मसँग बकाइदा लाइटहरू छ, जान्छु जान त, तर पनि अब एक्ज्याक्टली कति हो भन्ने नै थाहा भएन क्या। अब त्यो दाइले 3 घन्टा भन्नुभएको थियो, बल्ल 1 घन्टा हिँडेँ, अझै 2 घन्टामा त मान्छे त यार। तर छिटै हिँडिरहेको छु, हिँड्न त लुई लुई नै हिँडिरहेको छु, रोकेको छुइनँ। बोल्दा पनि यसरी बोल्दै बोल्दै नै हिँडिरहेको छु म। खोलैमा आयो बाटो त फेरि खोलाबाट कता जाने, खोलाभित्रै छिरो यार, कि यो बाटो होइन हौ, अरे यही जस्तो छ। म त हराएँ गाइज, कहाँ आएँ आएँ। ए यसरी खोलै खोला हिँड्नु पर्यो अनि हेर्नु त, खोइ बाटो, डरमर्दो पो भयो त हौ। बाटै हरायो, साथी नि हरायो, बाटो नि हरायो। कहाँ खोलामा आएँ, मुन्धुम ट्रेल हिँडेको मान्छे। अब यो यहाँ आयो क्या बाटो, बाटो त खोलै खोला रहेछ फेरि, बाढी आयो भने सलात्तै पार्ने रहेछ। ए यहाँबाट यता प्रवेश गर्ने रहेछ, यता जङ्गलतिर छिर्ने होला भनेको होइन रहेछ, फेरि खोलै खोला खोलै खोला रहेछ। बाटो त यसरी निकै मुस्किल पो पर्ने देखियो त यो यात्रा त। अब चाहिँ साथीहरूलाई नछोड है मलाई भन्नु पर्यो, यसरी एक्लै त गाह्रो हुन्छ नि यार। यहाँ बाढी आयो भने बगाएर लान्छ, हेर्नु त यसरी खोला खोलै खोला नै हिँड्नुपर्ने रहेछ। आइया फेरि यतापट्टि किनार, यसरी खोला क्रस गर्दै गर्दै खोलै खोला उकालो लाग्यो फेरि। अब मुन्धुम पदमार्ग हट्टेरिकाले त्यति सहज चाहिँ रहेनछ है यो भिडियोग्राफीको लागि। स्पेसली यहाँ आउनुहुन्छ भने धेरै ग्याजेटहरू बोक्नुपर्ने हुन्छ, त्यो भएर अलिकति विचार गरेर आउनुहोला। गाह्रो रहेछ जिन्दगीमा, खोलै खोला कहाँ अब उकालो तारे भिरको बनै बन्ने यार। अब खोला त कटो, तर के गर्ने, खोला कटो है। यस्तो निष्पष्टै अँध्यारो जङ्गल आयो।
कता कति उकालो हो अब फेरि। मामा लादी फर्किने उकालो आयो। अब यत्रो गर्नु न बस्ने ठाउँ छ न बस्नै पाइयो। यस्तो घनघोर जङ्गलमा बस्ने कुरो नै भएन। फित्रिक फित्रिक भइसक्यो अघि सुरुको जस्तै। हट्टेरिकाले डर मर्दो यार। बल्ल अलिकति सास आयो है। यता हेर्नु त जङ्गल, यहाँ यस्तो जङ्गलबाट आमामामा यस्तो कालो अलिकति सास आयो। सायद मैमा आइपुग्न आँटेको कि क्या हो नि। आइए मरे यार, सास मात्रै गएन यार। म कस्तो टाउको घरिघरि त फुल्लिएर यत्रो ठुलो हुन्थ्यो यार होइन। त्यो डरले अब हुन्छ नि त, अब जङ्गली जनावरको डर क्या, अरू त त्यस्तो केही होइन, भूत सुत यस्तो त खल्ली बल्ली। तर बल्ल फाँट आयो, सायद मैमा आएछ भने त अब आइपुग्न आँट्यो होला। आमामामा साथीहरूले दिमाग चाहिँ लगाएको हो मलाई, दिमाग दह्रो लगाएँ यार। 1 घन्टा 2 घन्टामा पुगिन्छ भनेर अझै कति बेर लाग्ने हो। तर खुसी लाग्यो जङ्गल कटो। हेर्नु त साथीहरू, यहाँनिर यस्तो बस्न मन लागेको छ र पनि बस्ने ठाउँ छैन। यहाँ एउटा गोठ भेट्यो, मान्छे हुनुहुन्न होला। यदि यही काम कसैले गर्न लगाएको थियो भने हामी मरिगए पनि हिँड्ने थिएनौँ। यो आत्मा हृदयदेखिको एउटा इच्छा आइएपछि होइन, राष्ट्र प्रेमको एउटा भावना भइसकेपछि यो देशको निम्ति अरू केही दिन नसके पनि यो ठाउँलाई प्रचार प्रसार एउटा आफूले सक्ने जति होइन प्रचार प्रसारको निम्ति हामी यसरी हिँडेका छौँ। अब यसमा तपाईँहरूलाई भन्न मन लागेको कुराहरू भन्नुहोला। हामीले दिन के नै सक्छौँ र, आधी उमेर गइहाल्यो, अब कति नै बाँचिन्छ, मरेरै जाने जिन्दगीमा हाम्रो पनि एउटा इँटा यहाँ थपियोस् न भन्ने उद्देश्यले हामी हिँडेका हौँ। माया गर्नुहोला, मायाको अर्थ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर त्यो हो। फोन आएको त सुनिरहेको थिएँ नि त, अनि अब बुबाले गर्नुभयो कि तपाईँले गर्नु? बुबाले र तपाईँलेमा एकजनाले हो, तपाईँले गर्नुभएछ।
अब जसले गरे पनि फोन उठाउन आउँदैन।
ए बाबा, प्लास्टिक यहाँ भित्र छ क्या राखेको,
त्यहाँ गोठमा चाइनिज छ।
अहिले घुम्न हिँडेको? ए ल भेट्यो, बल्ल बल्ल बाँच्यो। अब त सास आयो यार दाइ। अब कति लाग्छ त्यो उसमा पुग्न,
अब आधा घन्टा लाग्छ।
केमा पुग्न? अझै आधी घन्टा।
यहाँ त मास्ने आउनुहोस्
यहाँ चाहिँ
यहाँ त गोठ एकछिन तातो पानी खानु
ए दाइ यार,
आगो तापेर
आगो तापेर पर्दैन, जाऊँ न।
होला नि त।
साथीहरूले त फेरि पनि छोड्नुभयो। घनघोर जङ्गल आयो, म यसरी हिँडिरहेको छु, गाह्रो छ। जति पछ्याउन खोजे पनि मैले चाहिँ सकिनँ। यस्तो जुत्ता भाँसिएर फेरि गमी भाँसिएर यार। उफ, फेरि जङ्गल कट्न कति बेर लाग्ने हो। अब म हिँड्नै सक्दिनँ, म के गर्नु त अनि, गाह्रो भयो यार। जति गाह्रो भयो नि के गर्ने, तपाईँहरूलाई मनोरञ्जन त दिनु नै छ होइन, जानकारी दिनु नै छ। त्यो भएर म निरन्तर यात्रामा छु। यस्तो मसुर जङ्गल आयो, कहाँ आयो आयो। यहाँदेखि त झन् बाटै छुट्यो, कता हो कता। यहाँ गाई गोरुहरू रहेछ, यहाँ फलाइचा रहेछ एउटा, बाटै छैन यार। कता हो कता, अब अन्दाज हुँदा कता हराइयो यार राति हुँदी। ठुक्कै हट्टेरिकाले। हेलो साथी हो, बाटो कता हौ? हरायो त हौ बाटो। कता हो कता यार, कता हो कता। यो ढुङ्गा हो कि? यो ढुङ्गा गाडेको त गाडेकै छ, उ त्यहाँ नि छ। घुम्दै घुम्दै यता र उता बल्ल बल्ल यो खोला आइपुग्यो। बाटो त यही होला सायद। कहाँ हो कहाँ हो यार, हराइयो राति हुँदी। कस्तो डरमर्दो के हो यिनीहरू फेरि।
ए ढुङ्गा रहेछ, म त कस्तो डर लाग्यो, बल्ल भेटाएँ बाटो। हेट्टेरी। अब यहाँ फेरि दुईवटा बाटो जस्तो छ, दुईवटा बाटो आयो। यहाँ के लेखेको छ? उता नि छ बोर्ड, होमस्टे। ए अब आइपुग्यो जस्तो छ, अब बाँचे जस्तो छ है। अब यता एरो देखाएको छ बाटो चाहिँ फेरि कता छ फेरि? यता तलबाट यता हो, कता कतामा। यहाँनिर बत्ती बल्यो, लगभग आइपुग्यो। तर यहाँ यो चौरीमा चाहिँ कता कता बाटो पत्ता लगाउन गाह्रो। यहाँ पनि ढुङ्गा छापिदिएदेखि अथवा ठाउँ ठाउँ चिन्ह लगाइदिएदेखि सजिलो हुने रहेछ। लास्ट गाह्रो पऱ्यो नि मलाई। आइपुगे जस्तो छ अब होमस्टे, निकै ठुलो बिल्डिङ देखिरहेछ। साला यत्रो बेर जोगिएर आएको, पानी पानी हिँड्दै पनि आउने बेलामा चाहिँ होमस्टे छिर्ने बेलामा यहाँ खाल्डामा पऱ्यो। यस्तो हुन्छ यार, अनि छि यत्रो बेर जोगिएर आएको। कता हो हजुर? कतातिर हो सर? यहाँ गेटमा छिर्ने बेलामा चाहिँ हिलामा डुब्यो नि सर। हेर्नु त, हट तेरिकाले यहाँ चिनो लगाउनु पर्ने रहेछ ठाउँ ठाउँमा ढुङ्गा, नत्र त हामी झुकिएर यार मैदानभरि यता र उता। होमस्टे त बबाले बनाएको रहेछ। कतातिर हो? आमामा छिर्ने बेलामा चाहिँ डुब्यो नि हिलामा। ल ठ्याक्कै हामी 8 बज्नलाई 15 मिनट बाँकी हुँदा ठ्याक्कै आइपुग्यो हामी। गोठी ए के अरे गोद्रा कि कहाँ अरे हामीले अघि खाएको आलु धोत्रेबाट कति घन्टा लाग्यो त भन्दा 4 4:30 भनेपछि 4:30 5:30 6:30 7:30 4:30 5:30 6:30 7:30 भनेपछि झन्डै यार झन्डै 5 घन्टा लागेछ। अनि 2 घन्टाको बाटो भनेर हो।
चारैजनाको
डाँडैमा बादलो घिन्ताङ घिन्ताङ झ्याउरे मादलो।
के अरे? हस् बस्छु बस्छु बस्छु।
हाम्रो
सरलाई घिउ पनि भन्नु होइन?
म त यहाँ बसेँ ल।
तपाईँलाई फेरि लाटु हुन्छ
होइन के त्यस्तो लाटलो साटलो।
अझै अझै
चम्ची दाइ यता सर्नु त, दाइ चाहिँ यता सर्नु।
सरलाई घिउ हालेर भोलि हिँड्ने डाइट बनाइदिएर च्याट र तन्दुरुस्त बनाइदिने सब दामी घिउ चौरीको घिउमा।
भोलि त उहाँ त रावाधाप पुग्दा त हामी त यहाँ वर उसमा मात्रै पुग्छौँ अरे क्या।
त्यो घिउले गर्दा क्या त्यो घिउको एनर्जी।
मयु पिकमा मात्रै
के भन्नुहुन्छ यार?
घिउको एनर्जी
है त तरकारी
घिउ खाएपछि त ओखर मामला हुन्छ साँच्ची नै।
ए ल है
के गर्नुहुन्छ
खाना चाहिँ
ए म त मलाई
सुपर लु, घिउ त झ्याप्पै लाम त सर लु। एक चम्चा अझै ल्याऊँ भने भिडियो झर्दै झर्दै। दाइ चाहिँ लोकल भालेसँग चाहिँ खाँदै हुनुहुन्छ, भालेसँग
तल्लोपट्टि बनाएको
जहाँसुकै भन्नुहोस् कि भित्र आएर होइन
सर र भालेसँग
यहाँ जस्तो हुँदैन कहीँ पनि।
जिन्दगीमा खाना त एक नम्बर। र अब व्यवस्थित उ भएर आजको भ्लग चाहिँ यति नै गरौँ, धेरै लामो भयो है। धेरै कष्टको बावजुद पनि हामी यहाँ आउन सफल भयौँ। सरहरू सबैजना यहाँ हुनुहुन्छ। यहाँ यस्तो छ। अब आज हामी यहाँ यहाँदेखि धुवाँ उठिरहेछ, कसम धुवाँ उठिरहेछ, धुवाँ ढाड कम्मर काँध है, कुरो नगरौँ। ठिकै छ, सब्सक्राइब गर्नु होला, माया गर्नु होला भन्दै फेरि पनि भोलि फेरि बब्बाल भ्लगमा भेट्ने बाचा गर्दै म आरके समर्पण बिदा माग्छु। नमस्ते।